आजको कुरा चाहिँ अलिकति यो हुन त कतिजनाले हामीले भन्न खोजेको, हामी जस्तो यङ व्यक्तिहरूले भन्न खोजेको कुराहरू सिनियरहरूले हेर्दैनन्, तर मलाई के लाग्छ भने आज जुन टपिकमा म छलफल गर्न गइरहेको छु, करिब म लगभग 10 देखि 15 मिनट मात्र यस सम्बन्धी छलफल गर्नेछु। र मलाई लाग्छ यो टपिक धेरैजना सिरियस भएर हेर्ने छैनन्, तर मैले के भन्न प्रयास गरिरहेको छु भने अहिले तपाईँ र मेरो माझ त्यस्ता मानिसहरू जन्मेका छन् र तपाईँ र मेरो माझ त्यस्ता मानिसहरू छन् जो क्रिसमस र इस्टरको समयमा चाहिँ यो क्रिस्चियन भन्ने व्यक्तिहरू साह्रै व्यस्त हुन्छन् है, सङ्गति भन्ने। तर यो अचम्मको कुरा पनि छ, यो किन चाहिँ यो यसमा अलिक व्यस्त हुन्छन् त, विशेष गरी लिडरहरू, त्यसपछि चर्चका सदस्यहरू क्रिसमस र इस्टरको समयमा, र अरू समयमा चाहिँ उनीहरूलाई त्यति साह्रो मतलब हुँदैन समाजमा जाने र अलिकति रमझम अलिक बढी चाहन्छन् भन्ने पनि देखिन्छ इसाईहरूको माझ। बढी रमझम चाहेको हामीले देख्यौँ इसाईहरूको माझ पनि है। त्यस कारणले गर्दाखेरि अब यो रमझममा कति लाग्ने त, किन क्रिस्ट येशू मरेको दिन अथवा गुड फ्राइडेमा चाहिँ त्यति साह्रो इसाईहरू सिरियस हुँदैनन्, तर अथवा यो जुन शुक्रबार उहाँको मृत्यु भयो त्यसलाई फेरि कतिजना किन गुड फ्राइडे भनिरहेका छन् होइन, र इस्टरलाई लिएर मानिसहरू किन यति उत्सुक छन् भन्ने विषयमा हामी यसो हेर्न प्रयास गरिरहेका छौँ है। अहिले लगभग काठमाडौँ, ललितपुर, भक्तपुर र नेपालभरि नै इस्टर कसरी मनाउने भनेर चाहिँ धेरै मानिसहरूले मिटिङ बसिरहेका छन् र कार्यक्रमहरू पनि गर्न उहाँहरू तयार हुनुहुन्छ। किनकि क्रिस्ट येशू चाहिँ सन्डे उहाँ चाहिँ पुनरुत्थान भएर स्वर्गरोहण भएको हो भनेर कतिजनाले विश्वास गरिरहेका छन्। तर अब यो सन्डे अथवा इस्टर होइन, जसलाई तपाईँ र मैले चाहिँ स्वर्गरोहण उहाँ हुनुभएको हो भनेर चाहिँ भन्दै गर्दाखेरि अब यसमा मानिसहरू किन यति उत्साहित छन् त इस्टरको बेलामा चाहिँ, अरूभन्दा पनि इस्टरको बेलामा किन उहाँ मानिसहरू एकदमै उत्साहित छन्, त्यो कुरा बुझ्न चाहिँ आवश्यक हुन्छ है। तर मलाई के लाग्छ भने इस्टर सकेसम्म क्रिस्ट येशू बौरी उठेको दिन हो जस्तो मलाई लाग्छ। इस्टर स्वर्गरोहण भन्दा पनि इस्टर चाहिँ बौरी उठेको दिन हो जस्तो लाग्छ, किनभने इस्टर भनेको चाहिँ क्रिस्ट येशू मरेको तेस्रो दिनमा उहाँ जब बौरी उठ्नुभयो त्यसलाई सम्झेर चाहिँ कतिजना इसाईहरूले त्यसलाई मान्ने गर्छन्। स्वर्गमा चढी गएको भन्दा पनि उहाँ बौरी उठेको दिन हो जस्तो मलाई लाग्छ र इस्टरलाई चाहिँ मानिसहरूले अत्याधिक रूपमा संसारभरि मनाउँदै आएका छन्। किन यसमा बढी मान्छे अहिले क्रिसमस र इस्टरमा एकदम कन्सन्ट्रेटेड छन् र अरू बेला चाहिँ उनीहरू त्यति साह्रो चासो राख्दैनन्, अरू बाइबलमा ठहराइएका चाडपर्वहरूलाई चाहिँ त्यति महत्त्व दिँदैनन् त क्रिस्चियनहरूले। त्यसलाई तपाईँ र मैले ध्यान दिनुपर्ने आवश्यक हुन्छ। इस्टरको बारेमा पनि बाइबलमा मनाऊ भनेर लेखेको छ जस्तो मलाई लाग्दैन र क्रिसमस पनि मनाऊ भनेर बाइबलमा प्रत्यक्ष रूपमा लेखेको जस्तो मलाई लाग्दैन। तर पनि क्रिस्चियनहरू किन यो दुईटा चाड जसलाई चाहिँ बाइबलले मनाऊ भनेरै भनेको छैन त्यसलाई किन यति धेरै मानिसहरू चाहिँ मनाउन लागिरहेका छन् क्रिस्चियनहरू, विशेष गरी क्रिस्चियनहरू जुन क्रिसमस र इस्टरलाई चाहिँ एकदमै जोरदार तरिकाले मनाउनको लागि चाहिँ किन उनीहरू पछि परेका छन् अथवा त्यसलाई चाहिँ अँगाल्न प्रयास गरिरहेका छन्, जबकि बाइबलमा कतै पनि त्यस्तो एकदमै खुसीका साथ मानिसहरू यी दिनहरूलाई मनाएको हामीले धेरै पटक पाउँदैनौँ। केही उदाहरणहरू अवश्य पनि हामी पाउँछौँ, जस्तो क्रिसमसको समयमा चाहिँ केही त्यस्ता घटनाहरू घटेका थिए भनेर भन्ने गरिन्छ, तर इस्टरको समयमा एकदम धुमधाम साथ मानिसहरू मनाउँदै गरेको हामी कतै पनि पाउँदैनौँ है बाइबलमा चाहिँ। तर अहिलेका संसारका मानिसहरू एकदम मानिरहेका छन् र बाइबलमा पनि हामीलाई चाडपर्वहरू मनाऊ भनेर चाहिँ भन्नुभएको छ। फेरि बाइबलले पनि एकदम स्पष्ट साथ बताएको छ र कति त्यस्ता चाडपर्वहरू के के मनाउने भनेर पनि त्यहाँ चाहिँ स्पष्ट साथ तपाईँ र मलाई सिकाइएको छ। तर ती चाडपर्वहरू इसाईहरूले मानिरहेका छैनन् र उनीहरू अलिक त्यो नयाँ प्रकारको चाडपर्वहरू उनीहरू मनाइरहेका छन्। उनीहरू के मान्छन्? क्रिसमस मान्छन्, इस्टर मान्छन्। र क्रिसमस र इस्टर मानेर उनीहरू के गर्न चाहन्छन् त पुरानो करारबाट अलिकति हामी चाहिँ नयाँ करारका मानिसहरू हौँ भनेर अलिक फरक देखाउन चाहन्छन्। यो मेन्टालिटी कतिको सही हो त क्रिस्चियनहरूको? जुन मेन्टालिटी छ हामीहरूको बिचमा, जुन चाहिँ हामी आफूलाई अलिक युनिक देखाउन प्रयास गर्छौँ, पुरानो करारका चाडपर्व नमानेर चाहिँ नयाँ करारमा मनाउनै नभनेको कुराहरूलाई हामीले मनाउँदै गर्दाखेरि के साँच्चै हामी एकदमै युनिक भइरहेका छौँ त? के साँच्चै हामी संसारको अगाडि उदाहरणीय बनिरहेका छौँ त? के साँच्चै हामीले संसारलाई चाहिँ परमेश्वरले गर्नुभएका हरेक क्रियाकलापलाई, कामहरूलाई हामीले याद गरिरहेका छौँ त? यो कुरा पनि तपाईँलाई मैले ध्यान दिनुपर्ने आवश्यक हुन्छ। बाइबलमा उत्सव मनाऊ भनिएको छ, चाडपर्व मनाऊ भनिएको छ है। संसारमा त मानिसहरू जात्राहरू मनाउने गर्छन्, बाइबलमा त्यस्तो जात्राहरू मनाएको हामी पाउँदैनौँ है। बाइबलमा एउटा सिम्सन भन्ने व्यक्तिको मजाक उठाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ फिलिस्टिन्सहरूले चाहिँ, पलस्तीहरूले चाहिँ जात्रा मनाएका हामी पाउँछौँ है। अहिले संसारमा जात्रा मनाउने मानिसहरू धेरै पाउँछौँ हामी। आज भर्खर पनि मैले हेरेको थिएँ केही नेवारी समुदायका दाजुभाइहरूले त्यो रथमा चढेर जात्रा मनाइरहनु भएको रहेछ है। त्यहाँ कोही चाहिँ व्यक्ति त्यो रथबाट पनि तल खसेको पनि मैले देखेँ। त्यस्तो प्रकारको जात्राहरू भइरहेको छ र मानिसहरू त्यो जात्रा हेर्न चाहन्छन्। कतिपटक जात्रा र चाडपर्वमा अलिकति फरक हुँदो रहेछ भन्ने कुरा मलाई थाहा पाएँ। चाडपर्वमा, उत्सवमा चाहिँ अधिकांश मानिसहरू आफ्नै घर घरमा चाहिँ रमाउने, आफ्नै घर घरमा चाहिँ त्यसको उत्सव मनाउने हुँदो रहेछन्। जात्रामा चाहिँ कुनै एउटा पर्टिकुलर लोकेसन्सहरूमा चाहिँ गएर त्यहाँ चाहिँ सहभागी हुने केही व्यक्तिहरू चाहिँ अडियन्स हुने रहेछन् र केही व्यक्तिहरूले चाहिँ त्यहाँ पार्टिसिपेट गर्दो रहेछन् भनेर थाहा पाइयो। र के बाइबलमा जुन क्रिस्ट येशू बौरी उठ्नु भएको कुरा छ, इस्टर अथवा क्रिसमस पनि एक प्रकारको जात्रा त बन्न प्रयास गरिरहेको छैन भन्ने एउटा प्रश्न पनि म तपाईँलाई सोध्न चाहन्छु है। संसारको लागि एउटा मजाक, संसारको लागि एउटा चाहिँ ड्रामा होइन, जसलाई देखेर चाहिँ उनीहरूले एउटा आनन्द, हर्ष उल्लास गर्न चाहन्छन् अथवा गर्न सक्छन्। जस्तो उदाहरणको लागि क्रिस्ट येशूलाई क्रुसमा टाँगिँदै गर्दाखेरि धेरैजना मानिसहरूले त्यहाँ जात्रा मचाए है, एकदमै मजाक उडाएको हामी पाउँछौँ क्रिस्ट येशूको। र क्रिस्ट येशू क्रुसमा टाँगिँदै गर्दाखेरि उनीहरू एकदमै आनन्दित भएको, एकदम खुसी भएको हामी पाउँछौँ भने कतिजना व्यक्तिहरू चाहिँ रोएको पनि पाउँछौँ। क्रिस्ट येशूको नजिक भएका व्यक्तिहरू चाहिँ रोएको हामी पाउँछौँ। अनि बाइबलमा एकदम स्पष्ट साथ हामीलाई बताइएको छ कि निस्तार चाड मान्नु अथवा नयाँ करारमा चाहिँ कतिजना व्यक्तिले प्रभु भोज मान्ने गर्छन् र प्रभु भोज चाहिँ हामी क्रिस्ट येशूको मृत्युलाई हामी सम्झना गरेर हामी मनाउने गर्छौँ। जति मानिसहरू क्रिसमस र इस्टरको लागि एक्साइटेड हुन्छन्, उनीहरू यो प्रभु भोजको लागि र त्यस्तै गरी निस्तार चाडको लागि एक्साइटेड भएको हामी पाउँदैनौँ संसारमा क्रिस्चियनहरूको माझ चाहिँ। अब यो कुरा दुःखको कुरा हो कि खुसीको कुरा हो, तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् है। अहिले क्रिस्चियनहरू बढी अत्याधिक रूपमा क्रिसमस क्रिसमस भन्न चाहन्छन्, इस्टर इस्टर भन्न चाहन्छन्, तर बिचको जुन घटना घटेको छ, जुन क्रिस्ट येशू क्रुसमा टाँगिनु भएको घटना, जुन निस्तार चाड भन्ने गरिन्छ यो विभिन्न प्रकारको पुरानो करारमा, नयाँ करारमा पनि त्यो पालना गरेको र त्यसलाई त्यो मानेको हामी पाउँछौँ। नयाँ करारमा पनि त्यो मानेको हामी पाउँछौँ। क्रिस्ट येशू मरिसकेपछि पनि त्यो निस्तार चाडलाई मानेको हामी पाउँछौँ, यहुदीहरूले र क्रिस्चियनहरूले पनि मानेको हामी पाउँछौँ। र अहिले कतिजनाले चाहिँ त्यो निस्तार चाडलाई अलिकति पन्छाएर चाहिँ अत्याधिक रूपमा आफूलाई मन चाहेको बेलामा चाहिँ प्रभु भोज मनाएर चाहिँ हरेक दिन चाहिँ हरेक आइतबार अथवा हरेक शनिबार चाहिँ त्यो निस्तार चाड मनाएको जस्तो गर्छन्, तर त्यसमा पनि अधिकांश मानिसहरू सिरियस भएको हामी पाउँदैनौँ। मानिसहरू यति अत्याधिक रूपमा उनीहरू चाहिँ यो इस्टरको बेलामा एकदम एक्साइटेड भए अनि क्रिसमसको बेलामा यति एक्साइटेड भयो कि जो व्यक्तिहरू आफूलाई सही म 100% हामी चाहिँ साँचो क्रिस्चियन हौँ, यो हामीले पढेको बाइबल चाहिँ सत्य हो भन्दै गर्दाखेरि जो व्यक्तिहरूलाई उहाँले झुटो शिक्षा भनेर ट्याग दिनुहुन्छ, ती झुटो शिक्षाका मानिसहरूले चाहिँ फेरि क्रिस्ट येशू मर्नु भएको दिनलाई एकदमै ग्राह्यता दिएको मैले पाएको छु। जसलाई तपाईँ र मैले झुटो शिक्षा भनेर ट्याग दिन्छौँ नि, ती व्यक्तिहरूले चाहिँ तपाईँ र मैले अलिक बढी, तपाईँ र मैले भन्दा पनि अलिक बढी उनीहरूले बुझेको हो कि जानेको हो कि, तर उहाँहरूले चाहिँ क्रिस्ट येशूको मृत्युलाई अलिक बढी सिरियसली लिन्छन् र त्यसलाई उनीहरूले अलिकति गम्भीरतापूर्वक पालना गर्छन् र मान्ने पनि गरेको हामीले पाएका छौँ। र त्यही कुरालाई जसले आफूलाई चाहिँ हामी चाहिँ साँचो क्रिस्चियन हौँ र अरूहरू चाहिँ झुटो हो भन्ने व्यक्तिहरू जो जति छन् उनीहरूले चाहिँ त्यो दिनलाई चाहिँ अथवा त्यो क्रिस्ट येशूको जुन घटना घट्यो, उहाँलाई क्रुसमा टाँगेको कुराहरू, उहाँ मरेको कुराहरूलाई चाहिँ एकदमै कम याद गरेको, एकदमै कम चाहिँ स्मरण गरेको हामीले पायौँ। सायद यो प्रभु भोजको इफेक्ट पनि हुनसक्छ। यो कुरा तपाईँको अगाडि मैले राखिरहेको छु, किनकि प्रभु भोजको कार्यक्रम गर्दै गर्दाखेरि त्यहाँ कस्ता खालका कुराहरू घट्छन् भन्दाखेरि यो प्राय क्रिस्चियनहरूको लागि सामान्य कुरा हुन थाल्यो। अब कतैले त नबुझेर पनि त्यो प्रभु भोज खाइरहेका हुन्छन् र प्रभु भोज खाँदै गर्दाखेरि कतिलाई के लाग्छ नि, निस्तार चाडको बदली प्रभु भोज हामीले मनाइरहेका छौँ र प्रभु भोज चाहिँ निस्तार चाडभन्दा पनि महान हो भनेर उनीहरूले चाहिँ सम्झिरहेका हुन्छन् र बुझिरहेका हुन्छन्। तर वास्तवमा क्रिस्ट येशूले पनि निस्तार चाडमा जे कुरा गरिन्थ्यो त्यसकै अलिकति फरक तरिकाले उहाँले गर्नुभयो है त। रोटी भाँच्ने कुराहरू, त्यसपछि त्यो दाखमद्य खाने कुराहरू त्यहाँ भए, त्यहाँ चाहिँ अब बलिदान गरेको कुराहरू हामी पाउँदैनौँ। तर पनि म तपाईँलाई बताउन चाहन्छु, नयाँ करारमा किन चेलाहरूले चाहिँ निस्तार चाड माने त भन्दाखेरि क्रिस्ट येशू तपाईँ र मेरो लागि मर्नु भएको थियो, उहाँले दुःख भोग्नुभयो, कष्ट भोग्नुभयो, तपाईँ र मेरो लागि उहाँले हाम्रो पाप उहाँले उठाइलहनुभयो होइन, संसारको सबै प्रकारको दुःख कष्ट उहाँले भोग्नुभयो, उहाँले निन्दा खेप्नुभयो, उहाँको मजाक उडाइयो होइन, उहाँ जसरी चाहिँ सिम्सोनको मजाक उडाइएको थियो पुरानो करारमा, क्रिस्ट येशूको मजाक उडाइयो क्रुसमा टाँगिँदै गर्दाखेरि। हेर्नु है, जात्रा नै ठुलो जात्रा नै भयो जस्तो भयो त्यहाँ, उहाँको दुश्मनहरूको लागि ठुलै जात्रै भयो, उहाँको मजाक उडाउने त्यो चाहिँ होइन एउटा एक प्रकारको नाटकै जस्तो भयो त्यहाँ उनीहरूको लागि है। अनि क्रिस्ट येशू चाहिँ त्यहाँ बिचमा लगेर चाहिँ उहाँलाई दुःख दिनु चाहिँ एउटा जात्रा जस्तै भयो। तपाईँलाई थाहा छ संसारमा पनि छ नि जात्राहरू, विभिन्न पाठाहरूलाई, विभिन्न गाई भैँसीहरूलाई पिटी पिटिकन मार्ने, खेदाई खेदाइकन मार्ने क्या, त्यसलाई चाहिँ म के भन्छु भने जात्रा भन्छु त्यस्तो कुरालाई। किनभने त्यो गर्दै गर्दाखेरि त्यो नराम्रो काम गर्दाखेरि पनि त्यो नराम्रो काम गर्ने व्यक्तिलाई आनन्द आइरहेको हुन्छ क्या, मजा आइरहेको हुन्छ। अनि त्यो कुरामा उनीहरू लिप्त हुन चाहन्छन्, त्यो कुरामा उनीहरू चाहिँ मजा गर्न चाहन्छन् र त्यो जात्राहरू फेरि वरिपरिका मान्छेहरूले हेरिरहेका हुन्छन्। यस्तै प्रकारको घटना चाहिँ क्रिस्ट येशूको लाइफमा घटेको थियो त्यो निस्तार चाडको दिनमा चाहिँ है। जुन प्रभु भोज भनेर तपाईँ र म लिने गर्छौँ त्यो दिन चाहिँ त्यो प्रभु भोजको कुरा चाहिँ क्रिस्ट येशू तपाईँ र मेरो लागि मर्नु भएको कुरा, त्यो निस्तार चाडमा घटेको कुरालाई याद गर्नको लागि चाहिँ हामीले गरिरहेका हुन्छौँ है। क्रिस्ट येशूलाई के गरे त मजाक उडाएको होइन, उहाँलाई पिट्दाखेरि पनि उनीहरूलाई आनन्द आउने, कोर्रा हान्दा पनि उनीहरूलाई आनन्द आउने, क्रिस्ट येशूलाई चाहिँ खुट्टाले हान्दा पनि आनन्द आउने, क्रिस्ट येशूलाई नाङ्गो पार्दा पनि आनन्द आउने। अनि जसरी एउटा संसारमा पनि अहिले पनि ती मानिसहरूले चाहिँ भेडा र बाख्राहरूलाई चाहिँ त्यस्तै गरिकन चाहिँ खेदाउने, पिट्ने होइन, त्यसपछि मुखले टोकेर चाहिँ मजाक उडाउने र एउटा भकुन्डो चाहिँ एउटालाई पास गरेको जस्तै त्यो पाठाहरूलाई चाहिँ बोकेर एउटाले अर्कोलाई फ्याँक्ने गरेर त्यसरी चाहिँ मजाक उडाउने, मजा मोज मस्ती गर्ने गर्छन् नि। त्यस्तै प्रकारले क्रिस्ट येशूको पनि त्यो समयमा चाहिँ ती निर्दयी मानिसहरूले त्यस्तो कामहरू गरेर आनन्द लिएको तपाईँ र म पाउन सक्छौँ। र यो दिनलाई चाहिँ अधिकांश इसाईहरूले भुल्न थालेको मैले पाएको छु। तपाईँ इस्टरको लागि मिटिङ बस्नुहोस्, त्यसको लागि म तपाईँलाई केही पनि भन्न चाहदिनँ है। तपाईँहरू क्रिसमसको लागि मिटिङ बस्नुहोस्, ठुला ठुला बजेटहरू ल्याउनुहोस्, ठुला ठुला कार्यक्रमहरू गर्नुहोस्, त्यसको लागि मलाई कुनै पनि प्रब्लम भएन। मैले यति मात्र भन्न खोजेको हो कि यो ठुलो जात्रा पो बन्न प्रयास गरिरहेको छ कि क्रिस्ट येशूको जन्मदिनलाई तपाईँहरूले र मैले चाहिँ त्यसलाई चाहिँ सम्झना गर्दै गर्दाखेरि स्टेजमा हामीले जे जति कुरा गर्छौँ संसारको मान्छेको लागि त्यो एउटा जात्रा पो बन्दैछ कि, त्यो पनि याद गर्नुहोस् है। त्यस्तै गरी तपाईँले जुन इस्टर गर्दै हुनुहुन्छ त्यो पनि संसारको मान्छेको लागि एउटा जात्रा पो बन्छ कि, त्यो जात्रा नहोस्, त्यो संसारले मान्ने जस्तो जात्रा नहोस् होइन। मान्छेले कति बेला उत्सव मनाउँछ, मान्छेले कति बेला पर्व मनाउँछ, मान्छेले कति बेला स्मृति सभा मनाउँछ, इस्टर होइन। एकचोटि क्रिस्ट येशू यरूशलेममा जाँदाखेरि अब राजा आयो भनेर मान्छेहरू एकदमै यति आनन्दित थिए कि त्यो क्रिस्ट येशू जन्मनु भएको दिनमा भन्दा बढी आनन्दित थिए त्यो दिन उनीहरू, क्रिस्ट येशू अब राजा हुँदै हुनुहुन्छ भन्दै गर्दाखेरि है। कतिले चाहिँ तपाईँको खजुरको हाँगाहरू ल्याइदिए, कतिले फुलहरू ल्याइदिए र उहाँ हिँड्ने बाटोहरू बिछ्याएको हामी पाउँछौँ होइन, जानको लागि सजिलो बनाइदिएको हामी पाउँछौँ। तर अचानक क्रिस्ट येशू चाहिँ त्यहाँबाट भाग्नुभयो, किनभने जबरजस्ती मानिसहरूले उहाँलाई चाहिँ राजा बनाउँदै थिए। त्यस्तो चटक, त्यस्तो प्रकारको रमाइलो, त्यस्तो प्रकारको जात्रामा कतिचोटि मानिसहरू रमाउने गर्छन्। र यो एक प्रकारको चाहिँ अलिकति क्रिस्ट येशूले चाहेको भन्दा पनि, परमेश्वरले चाहेको भन्दा पनि फरक धारको उत्सवतिर कतिचोटि हामी लागिरहेका छौँ, त्यो पर्वतिर हामी लागिरहेका हुन्छौँ है। अनि पावलको समयमा कोरिन्थीको पुस्तकमा यस्तै घटना घटेको थियो।
त्यो प्रभु भोजलाई मान्छेहरूले बुझिरहेका थिएनन्। त्यो दिनमा उनीहरू डकार आउने गरिकन खान चाहन्थे र पिउन चाहन्थे। अनि पावलले के भने, यदि तिमीहरू खान चाहन्छौ, पिउन चाहन्छौ भने घरैबाट पिएर खाएर आऊ, तर प्रभु भोज लिँदै गर्दाखेरि तिमीहरूले चाहिँ क्रिस्ट येशूलाई सम्झनको लागि लिने हो। यो वास्तवमा चाहिँ एकदमै डकार आउने गरिकन खानुभन्दा पनि क्रिस्ट येशूलाई सम्झनको लागि चाहिँ यो तिमीहरूले गरेको हो भनेर उहाँले सिकाउनु भएको थियो है। अब यो क्रिस्ट येशू बौरी उठेको दिनलाई तपाईँ र मैले एउटा उत्सवको रूपमा लिइरहेका छौँ, तर मैले भन्न खोजिरहेको छु भने जुन बिचको घटना घट्यो, क्रिस्ट येशू तपाईँ र मेरो लागि मर्नुभयो होइन, उहाँ पापको बलिको बोको बन्नुभयो। अङ्ग्रेजीमा स्केप गोट भनिन्छ र यसको वास्तविक अर्थ के हो? दोष बलिको बोको उहाँ बनाइनु भयो। उहाँमा कुनै पनि गल्ती थिएन, तर उहाँलाई चाहिँ बलिको बोको बनाइयो, मजाक उडाइयो। अहिले पनि मैले अघि पनि भने एउटा उदाहरण दिएको छु, नेपालमा नि एउटा चाड मनाउने गर्छन्, एउटा पोखरीमा केही त्यस्ता समुदायहरू बसेर चाहिँ सानो पाठालाई चाहिँ निमोठी निमोठिकन मार्ने, अनि त्यहाँपछि त्यहाँ त्यो पाठासँग खेल्ने, त्यो मरिसकेको हुन्छ तर त्यो पाठालाई चाहिँ तडपाई तडपाइकन दुःख दिने। केही वर्ष अगाडि हामीले देख्यौँ कि एउटा गाउँमा चाहिँ एउटा भैँसीलाई चाहिँ तडपाई तडपाई पनि मारिरहेका थिए। इन्डियामा हामीले देख्यौँ कि केही गाईहरूलाई त्यस्तै तडपाई तडपाई मारिरहेका हुन्छन्। अनि केही त्यस्ता खस समुदायका मान्छेहरूले पनि बोकाहरूलाई, बाख्राहरूलाई, भेडाहरूलाई त्यस्तै गरिकन चाहिँ मार्न प्रयास गरिरहेका हुन्छन्। कतिले त टोकेर मारेको नि हामीले देखाएको छौँ कि त्यस्ता भिडियोहरू तपाईँ र मेरो माझ आइरहेको। तर त्यो गर्दै गर्दाखेरि त्यो गर्ने व्यक्तिलाई पनि आनन्द आइरहेको हुन्छ र त्यो वरिपरि जसले हेरिरहेका छन् आनन्द आइरहेको हुन्छ। अब संसारमा गढीमय भन्ने एउटा चाड छ, त्यहाँ चाहिँ तपाईँ लाखौँ लाख पाडाहरूलाई, भैँसीहरूलाई, राँगाहरूलाई अनि कुखुराहरूलाई, अब भनौँ न पन्छीहरूलाई र कुनै पनि पशुको बलि त्यहाँ ल्याइन्छ। त्यो गर्दै गर्दाखेरि कति आनन्दित हुन्छ त्यो मान्छेहरू त्यो है। एउटा पर्टिकुलर प्राणीले दुःख पाइरहेको हुन्छ तर उनीहरू एकदम आनन्दित छन्, खुसी छन्। त्यस्तै आनन्दित खुसी भएर कतिजना मान्छेले चाहिँ यो प्रभु भोज पनि खुसी भएर खाइरहेका हुन्छन्, त्यो मजाक उडाइरहेका हुन्छन्। त मैले भन्न खोजेको तपाईँलाई के भन्न चाहन्छु भने, यदि तपाईँले प्रभु भोजको दिनलाई, यदि तपाईँ र मैले निस्तार चाडलाई सिरियसली लिन सकेका छैन भने how can we enter into celebrating his resurrection? तपाईँ र म त सिरियस छैनौँ। गुड फ्राइडेको लागि त तपाईँ र म त्यति सिरियस भएको देखिनँ मैले। क्रिस्चियन जगत त एकदमै सिरियस भएको देखिँदैन गुड फ्राइडेमा, जहाँ जुन दिन उहाँ मर्नुभयो, मृत्यु भयो, त्यो दिनमा मानिसहरू सिरियस भएको देखिँदैन, गम्भीर भएको देखिँदैन, त्यसलाई फोकस गरेको देखिँदैन। अहिले तपाईँले हेर्नु भएको छ विभिन्न प्रेसहरू रिलिजहरू भइरहेको छ, खालि इस्टर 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 इस्टर, तर प्रभु भोज अथवा जुन निस्तारको बारेमा केही पनि छैन तपाईँहरू मेरो माझ। जुन दिन इस्टर आउँछ त्यो दिनको एक दुई दिन अगाडि गुड फ्राइडे भन्छन्। गुड फ्राइडे पनि अब मान्छेले विभिन्न व्याख्या गरेर गुड फ्राइडे बनाइदियो। वास्तवमा त्यो दुःखको फ्राइडे थियो नि त, कालो शुक्रबार थियो नि त। त्यो बाइबल अनुसार त क्रिस्ट येशू मर्नु भएको दिन हो नि त त्यो त। चन्द्रमा र सूर्य पनि होइन, क्रिस्ट येशूको त्यो दुःख देख्न नसकेर कालो भएको कुराहरू हामी देख्छौँ। मन्दिरको पर्दाहरू च्यातिएको हामी देख्छौँ, भूकम्प गएको हामी देख्छौँ, पृथ्वीले पनि शोक मनाएको हामी देख्छौँ, उहाँको साँचो चेलाहरूले शोक मनाएको हामी देख्छौँ। तपाईँहरूमा शोक नमनाइकनै कसरी तपाईँहरूमा उहाँको पुनरुत्थानमा खुसी हुन सक्छौँ? त्यस कारणले गर्दा मैले भन्न खोजेको यही हो कि तपाईँहरूमा सिरियस हुनुपर्छ। अब तपाईँहरूमा एकदमै सिरियस हुनुपर्छ। जय मसीह सर, भोलि खजुरको आइतबार हो, यो विषयमा तपाईँको धारणा राख्नु पर्यो। अहिले वास्तवमा चाहिँ मैले विनोद सरलाई भन्न चाहन्छु, म चाहिँ अहिले यो टपिकमा भन्दा पनि यो जुन इस्टर सन्डे भयो, त्यसपछि यो जुन भन्छ नि मान्छेहरूले पालना गर्दै आएका छन् यो विभिन्न प्रकारको चाहिँ क्रिसमस भयो, त्यसै म सिरियस हुन चाहन्छु, त्यसै म लाग्न चाहन्छु। अहिले खजुरको अलि मैले हल्का तपाईँहरूको अगाडि राखेँ जस्तो मलाई लाग्छ है। त्यस कारण मैले भन्न खोजेको यही हो कि हामी केही त्यस्ता नयाँ नयाँ पर्वहरू चाहिँ हामी ल्याइरहेका छौँ र तर बाइबलले नै हामीले मान भनेको र ती कतिपय चाडपर्व पुरा पनि भएको छैन। फेरि नयाँ करार, पुरानो करारमा पनि पुरा भएको छैन, नयाँ करारमा पनि पुरा भएको छैन। हो, कतिपय चाडहरू क्रिस्ट येशूमा पुरा भए, म भन्दिनँ त पुरा भएको छैन म भन्दिनँ, तर क्रिस्ट येशू मरिसकेर स्वर्ग गइसकेपछि नि कतिपय त्यस्ता चाडपर्वहरू छन् जुन पुरानो करारमा उल्लेखित भएको छ, जुन पुरा भएको छैन, वास्तविक रूपमा पुरा भएको छैन, तर पनि परमेश्वरले गर्नुहुनेछ भनेर त्यो होइन एउटा संसारको एउटा उदाहरणको लागि मान भनेर त सिकाउँदै आएको छ। तर यो कुरालाई तपाईँ र मैले इग्नोर गर्दै गइरहेका छौँ र यो इग्नोर गर्दै गर्दाखेरि हाम्रो भावी पुस्ताहरू जो जन्मिँदै जान्छन्, बाइबल अध्ययन गर्दै गइसकेपछि, वास्तविक कुरा थाहा पाइसकेपछि चाहिँ यो मूलधार क्रिस्चियनहरूबाट उनीहरू अलग पनि रहने डर छ है। त्यस कारणले गर्दा हामी कसैलाई मूर्ख नबनाऊ। अब बाइबलमा रहेको चाडपर्व मनाउनै पर्दैन जस्तो पनि कुरा नगर्नुहोस्। पुरानो करारका चाडपर्वहरू यो बेकारका कुराहरू हुन्, मनाउनेले मनाउँछ, नमनाउनेले मनाउँदैन। त्यस कारणले गर्दाखेरि मनाउन दिनेलाई म के भन्छु भने तपाईँले मनाउन दिनुहोस्। केही त्यस्ता हिमालय के केले मनाउँछ भन्दै गर्दाखेरि कतिजना क्रिस्चियनहरूले विरोध गरेको देखियो। तपाईँले विरोध गर्न आवश्यकै छैन, किनभने मनाउनेले मनाउँछ, नमनाउनेले मनाउँदैन। त मलाई के भन्छु भने नमनाउनु भन्दा मनाउनु राम्रो हो भन्छु। यदि तपाईँले क्रिसमस मनाउन सक्नुहुन्छ, यदि तपाईँले इस्टर मनाउन सक्नुहुन्छ भने बाइबलमा उल्लेखित भएको चाडपर्वहरू मनाउन चाहनेलाई तपाईँले नरोक्नुहोस्। बाइबलमै रहेका चाडपर्वहरूलाई, उत्सवहरूलाई मानिसहरू मनाउन चाहन्छन् भने त्यसलाई तपाईँ र मैले रोक्न खोजेर त्यसमा तपाईँ र मेरो कुनै पनि बुद्धिमानी हुँदैन, किनभने बाइबलमा नमान भनेको चाडहरू तपाईँ र मैले मान्दै आएका छौँ। होइन, तपाईँ अब यो एउटा अक्कल पनि लाउनुपर्छ। क्रिसमस नमनाऊ भन्न खोजे होइन मैले, इस्टर नमनाउनुहोस् भन्न खोजे होइन मैले यति नै मात्र भन्न खोजेँ कि यदि बाइबलमा उल्लेख नभएका चाडपर्वहरू तपाईँ मान्दै हुनुहुन्छ भने बाइबलमा भएको चाडपर्व मान्नेहरूलाई तपाईँले नरोक्नुहोस्, त्यो बुद्धिमानी देख्दैन। तपाईँ चाहिँ सही अनि बाइबलका कुराहरू पालना गर्ने, बाइबलमा उल्लेखित भएका चाडपर्वलाई पालना गर्ने व्यक्तिहरूलाई यदि तपाईँ र मैले चाहिँ नकारात्मक तरिकाले हेर्न थाल्यौँ भने संसारको मान्छेको अगाडि पनि तपाईँ र म बुद्धिमानी देख्दैनौँ। यदि संसारको मान्छेले बाइबल अध्ययन गर्दै गयो भने त्यहाँ त चाडपर्व पालना गरेको देखिन्छ नि त, होइन? तपाईँ र मैले एक्सप्लेन गर्न प्रयास गरौँला, तर पनि त्यसको कुनै पनि त्यो ऊ लाग्दैन, सिप के भन्छ, उपाय लाग्दैन संसारको मान्छेको अगाडि है। अघि पनि मैले भने पुरानो करारका कतिपय चाडपर्वहरू क्रिस्ट येशूमा पुरा भएका छन्, तर कतिपय त्यस्ता चाडपर्वहरू छन् जुन अझै पनि पुरा हुन बाँकी छ। ती चाडपर्वहरू चाहिँ तपाईँ र मैले मान्ने कि नमान्ने त? खालि क्रिसमस र इस्टर मात्र मानेर हिँड्ने कि अथवा त्यो बिचको निस्तार चाडलाई तपाईँ र मैले इन्कार गरिरहेका छौँ? किनभने निस्तार चाड त क्रिस्ट येशूमा पुरा भएको छ, निस्तार चाड त छ, अहिले पनि संसारमा मान्दै आएका छन् र संसारको अधिकांश क्रिस्चियनले पनि मान्छन् गोप्य रूपमा। किन गोप्य रूपमा मान्छन् भन्दाखेरि यदि उनीहरूले निस्तार चाड मानेको देख्यो भने चाहिँ वरिपरिका क्रिस्चियनहरूले यिनीहरू झुटो शिक्षाको हुन्छन् हो भनेर भनेको कारणले गर्दाखेरि उनीहरू चाहिँ गोप्य रूपमा मान्छन्, बाहिर रूपमा मान्दैनन्। तपाईँले देख्ने गरिकन मान्दैनन् उनीहरू, तर मान्न चाहिँ मान्छन् कतिजनाले। तर उनीहरूलाई तपाईँ र मैले रोक्न सक्दैनौँ, तपाईँ र मैले उनीहरूलाई चाहिँ नकार्न सक्दैनौँ। तपाईँ प्रभु भोज मान्नुहोस्, मैले नमान्नुहोस् भने होइन। प्रभु भोज मान्ने पनि त तरिका होला नि, प्रभु भोज मान्ने पनि त समय होला नि। हरेक महिना कतिपय चर्च मानिँदै आएको छ। अब इतिहासले देखाउला कतिपय त्यस्ता पत्रहरूमा, कतिपय अरू त्यस्ता ऐतिहासिक वृत्तान्तमा चाहिँ हरेक महिना मनाउँदै आएका होलान्, कतिपय चर्चहरूमा कतिपय हरेक हप्ता मनाउँदै आएका होलान्, त्यो तिनीहरूको कुरा हो। तर यदि साँच्चीकै प्रभु भोज मान्ने हो भने त वर्षको एकचोटि मान्नुपर्छ भन्ने मेरो मान्यता हो। प्रभु भोज कुनै एउटा पर्टिकुलर दिन तोकेर मान्ने हो भने चाहिँ, तर तपाईँले हप्ता मान्नु भने म तपाईँलाई विरोध गर्दिनँ। तपाईँले महिनाको एकचोटि मान्नुहुन्छ भने पनि म विरोध गर्दिनँ। तर तपाईँले मेरो विरोध गर्नु कुनै आवश्यक छैन यदि म वर्षको एकचोटि मान्छु भने, किनभने मेरो नजरमा म सही छु, तपाईँको नजरमा तपाईँ सही हुनुहुन्छ। र क्रिस्ट येशू भइदा भए पनि सायद उहाँले वर्षको एकचोटि मान्नुहुन्थ्यो होला प्रभु भोज, किनभने यदि तपाईँले हेर्नुभयो भने जिन्दगीमा केवल एकचोटि क्रिस्ट येशूले चाहिँ प्रभु भोज गर्नुभएको र त्यो प्रभु भोज कसरी मान्नुपर्छ भनेर चेलाहरूलाई सिकाएको तपाईँ र मैले पाउन सक्छौँ। त्यही पनि त्यो निस्तार चाडको बेलामा उहाँले गर्नुभएको। तर निस्तार चाडको वास्तविक अर्थ चाहिँ उहाँले आफ्नो चेलाहरूलाई बुझाउनको लागि र सम्झाउनको लागि चाहिँ उहाँले त्यो प्रभु भोज गर्नुभएको थियो। किन प्रभु भोज भनियो त भन्दाखेरि क्रिस्ट येशू नै बसेर त्यो भोज चाहिँ आफ्नो चेलाहरूलाई खुवाउनु भएको थियो। र वास्तविक रोटी चाहिँ उहाँ हुनुहुन्छ, वास्तविक दाखमद्यको दाखमध्ये पनि उहाँ हुनुहुन्छ। दाखमध्ये चाहिँ उहाँको रगत जनाउँछ, शरीर चाहिँ उहाँको त्यो रोटीले चाहिँ उहाँको शरीर जनाउँछ भनेर उहाँले उदाहरण दिँदै गर्दाखेरि उहाँले यो पनि भन्दै हुनुहुन्थ्यो कि जुन भेडा तिमीहरूको लागि निस्तार चाडमा मर्छ त्यो भेडा मै हुँ, अनि जुन दाखमध्ये तिमीहरू त्यो निस्तार चाडको बेलामा खान्छौ त्यो दाखमध्ये मेरै रगत हो भनेर उहाँले सम्झाउँदै हुनुहुन्थ्यो। र पुरानो करारमा हेर्नुभयो भने निस्तार चाडको बेलामा मानिसहरूले रोटी पनि खान्थे, तितो साग पनि खान्थे है। त्यस कारणले गर्दाखेरि अब यो अलिकति फरक शैलीमा क्रिस्ट येशू प्रभु भोज मनाएको तपाईँले मैले पाउन सक्छु। र निस्तार चाडमा रहेको तितो साग, रोटी, भेडाको पनि ठुलो अर्थ छ भन्ने मलाई लाग्छ। र उनीहरूले चाहे पानी पिउन् चाहे दाखमद्य पिउन्, त्यसले पनि ठुलो आत्मिक अर्थ राख्छ जस्तो मलाई लाग्छ। र मलाई लाग्छ कि मान्छेहरूले अब क्रिस्ट येशू मर्नुभएको दिनलाई पनि धेरै याद गर्नुपर्छ, धेरै याद गर्नुपर्छ हामीले। यसमा तपाईँ र म झन् गम्भीर हुनुपर्छ। खालि यो मोज मस्तीतिर हामी नलागौँ, संसारलाई जात्रा देखाउनतिर मात्र हामी नलागौँ, तर क्रिस्ट येशूले के गर्नुभएको थियो, उहाँ कसरी मर्नुभएको थियो भनेर सम्झना दिलाउनको लागि पनि हामीले केही गरौँ। अब एउटा जात्राको रूपमा होइन, तर एउटा स्मृतिको रूपमा हामी गरौँ न, एउटा स्मृतिको रूपमा हामी गरौँ, होइन, एउटा उहाँको यादमा हामी गरौँ न। किनभने त्यो के भनेको छ, प्रभु हो चाहिँ उहाँको यादमा गरौँ भनेको छ नि त। उहाँको यादमा गरौँ न हामी। खालि मोज मस्ती गर्न, रमाउन, संसारमा आफ्नो तिग्रमबाजी देखाउनको लागि क्रिसमस कार्यक्रम गरिरहन, इस्टरको कार्यक्रम गरिरहन, ठुला ठुला ग्राउन्डहरू, भेन्यूहरू हायर गरेर चाहिँ त्यहाँ लाखौँ करोडौँ खर्च गरिरहनु भएको छ हजुरहरूले। अनि त्यो राम्रो होला तपाईँहरूको नजरमा, ठिक छ, तपाईँहरू गर्नुहोस्। तपाईँहरूसँग ठुलो धनजन छ, पैसा छ, पैसा आउँछ तपाईँहरूलाई, तपाईँको आफ्नो जग्गा जमिन छ, तपाईँहरूको आफ्नो ठुला ठुला कामहरू छ। तपाईँहरूले परमेश्वरको सम्झनामा कुनै त्यस्तो लगानी गर्नुभयो भने म एकदम खुसी छु। तर यो भन्दै गर्दाखेरि यो जुन निस्तार चाड, जुन प्रभु भोज छ, यसलाई पनि तपाईँले अझै बृहत बनाउन प्रयास गर्नुहोस् न। यसलाई अझै मानिसहरूलाई गम्भीर बनाउनुहोस्, मानिसहरूलाई सेल्फ एक्जामिनेसन कसरी गर्ने भनेर हजुरहरूले चाहिँ सिकाइदिनुहोस्। यदि यो सिकाउन सक्नुभयो भने एकदम राम्रो हुन्छ। अब एउटा चर्चमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो गुड फ्राइडेका दिन, इस्टर आउनुभन्दा यो फ्राइडेका दिन चाहिँ सन्डेभन्दा स्याटरडे अनि स्याटरडेभन्दा फ्राइडेको दिनमा चाहिँ त्यो प्यासन अफ the Christ हेरेर मान्छेले उपवास बसेको देखेँ है मैले। त्यसरी पनि मान्छेले मनाउने गर्छ इस्टर, इस्टरको आदि भाग है। इस्टर त आउने बाँकी हुन्छ, तर शुक्रबारलाई कतिजना मान्छेहरूले चाहिँ प्यासन अफ the Christ हेरेर पनि त्यो एक प्रकारको उहाँलाई याद गरेको मैले देखेको छु। सम्पूर्ण दिन फास्टिङ बसेर र क्रिस्ट येशूले कसरी उहाँ चाहिँ तपाईँ र मेरो लागि दुःख भोग्नुभयो भनेर त्यो फिल्म हेरेर चाहिँ उहाँहरूले समय बिताएको, उपवास बसेको, प्रार्थना गरेको, हैन, परमेश्वरले आफ्नो पाप, तपाईँ र मेरो पापको लागि कति दुःख भोग्नुभयो भनेर याद गरेको, त्यो पनि ठुलो कुरा जस्तो मलाई लाग्छ हैन। यशायाह 53 अध्याय त पूर्ण रूपले केसँग डेडिकेटेड छ भन्दाखेरि निस्तारसँग डेडिकेटेड छ, उहाँको मृत्युसँग डेडिकेटेड छ, र अलिकति भाग मात्र उहाँको पुनरुत्थानसँग डेडिकेटेड छ। अधिकांश केसँग डेडिकेटेड छ भने उहाँको मृत्यु कसरी हुन्छ, उहाँ कस्तो हुनुहुन्थ्यो, एकदम कुरूप हुनुहुन्थ्यो अरे प्रभु येशू। अब हामीले हाम्रो फोटाहरूमा त क्रिस्ट येशूलाई चाहिँ एकदमै ह्यान्डसम होइन, त्यो हाम्रो भित्ताहरूमा टाल्या हुन्छ नि त विश्वासीहरूले, एकदमै तपाईँको लामो जुङ्गा पालेको संसारको एउटा जोगीलाई हेर्नु र क्रिस्ट येशूले हेर्नु उस्तै उस्तै हुन्छ आजकलका पोस्टरहरूमा। संसारका ती जोगीहरूले पनि त्यस्तै लामो पालेको हुन्छ र यो ढाकेको हुन्छ कतिपय उसमा सिखहरूमा, र क्रिस्चियनहरूमा चाहिँ अलिक फरक हुँदो रहेछ, त्यो घुम्टोले ढाकेको जस्तो होइन, एकदमै ह्यान्डसम देखाएको छ क्या हाम्रो फोटोमा, पोस्टरहरूमा। तर क्रिस्ट येशू वास्तवमा त्यस्तो ह्यान्डसम छ भनेर यशायाले भन्दैनन्। यशायाले के भन्छन् भने उहाँ कुरूप हुनुहुन्थ्यो भनिएको छ। तर त्यो कुरूप किन हुनुभयो? तपाईँ र मेरो लागि उहाँ कुरूप हुनुभएको हो, त्यो कुरूप पनि। यी कुराहरूलाई पनि तपाईँ र मैले याद गर्नुपर्छ। एकदमै कुरूप हुनुहुन्थ्यो क्रिस्ट येशू। हाम्रो पोस्टरमा भएको जस्तो एकदमै ह्यान्डसम, एकदमै त्यो भएर उहाँ पृथ्वीमा बस्नुभएको होइन है। तपाईँ र मेरो लागि एउटा परमेश्वर हैन, संसारका सबैभन्दा हैन अनुहार हेर्दा पनि कस्तो त्यो जस्तो भएर उहाँ जन्मिनु भएको भन्ने कुरा यशायाको पुस्तकले देखाउँछ। उहाँ कुरूप हुनुहुन्थ्यो है। त्यसै कारणले गर्दाखेरि हामी वास्तविकतामा आउँ। खालि हामी रमाइलो कुरा त सुन्दर कुराहरू मात्र हामी हेर्छौँ, तर वास्तविकतालाई कतिचोटि हामी पन्छ्याउँछौँ, वास्तविकतालाई हामी पन्छ्याउन पुग्छौँ। खालि क्रिसमस र इस्टरलाई तपाईँले बढी जोड दिनुभयो भने अनि क्रिस्ट येशूलाई भएको तितोपनालाई तपाईँ र मैले बिर्स्यौँ भने, त्यो तिते सागलाई चाहिँ तपाईँ र मैले बिर्स्यौँ भने यो क्रिसमसको के अर्थ, इस्टरको के अर्थ? त्यो मारिएको बेइज्जत भएको थुमा, त्यो नाङ्गिएको थुमा है, एकदमै कमजोर देखाइएको थुमालाई बिर्स्यौँ भने र खालि इस्टरमा त्यो महिमित इस्टर र महिमित क्रिसमसलाई मात्र तपाईँ र मैले मनाउन थाल्यो भने तपाईँ र मैले भोलिको दिनमा आफ्नो भावी पुस्तालाई के भन्ने, त्यो कुरा नि याद गर्नुहोस्। अहिले गुड फ्राइडेको बारेमा कोही पनि व्यक्ति त्यति साह्रो सिरियस भएको हामी देख्दैनौँ। उनीहरू चर्च जान्छन्, कतिजना प्रभुभोज खान्छन् होला, कतिजना फर्किन्छन् होला, तर उनीहरूको मुख्य टार्गेट भनेको अब पर्सि आउने इस्टरको लागि हुन्छ। किनभने इस्टरमा अब कार्यक्रमहरू हुन्छन् हैन, ठुला ठुला ब्याङ्केटहरू उनीहरूले चाहिँ भाडामा लिएका हुन्छन् हैन। तर प्रभुले के भन्दै हुनुहुन्छ भने उहाँको मृत्यु पनि एउटा भोजन जस्तै थियो है। जुन दिन उहाँ क्रुसमा टाँगिनु भयो त्यो पनि एउटा भोज जस्तै हो। यो साँचो भोजलाई चाहिँ मान्छेहरूले बिर्सिएर चाहिँ अर्कै प्रकारको भोजतिर मान्छेहरू लागिरहेको जस्तो पनि छ अहिले। यो साँच्चै पिउने र खाने कुरा हो भन्नुभयो, त्यो कुरालाई चाहिँ हामी बिर्सिन्छौँ। त्यो तितो भावनाहरूलाई, त्यो तितो अनुभवहरूलाई, त्यो टुक्रिएको उहाँको जीवनको समयलाई चाहिँ हामी भुल्छौँ। त्यो कुरा हामी भन्नै चाहँदैनौँ संसारलाई कतिचोटि। र हामी इस्टरको लागि मिटिङ बस्छौँ, क्रिसमसको लागि मिटिङ बस्छौँ, पैसा ल्याउँछौँ है, मिडियाबाजी गर्छौँ हामी। अनि क्रिस्चियन पत्रकारहरूलाई भन्दा नि त्यो संसारको न्युज पेपरहरूमा तपाईँहरू आफ्नो कार्यक्रमहरू पब्लिस गर्न चाहनुहुन्छ हैन। प्राइम टिभीमा गएर तपाईँहरू चाहिँ धेरै पैसा दिन चाहनुहुन्छ, एपी वान च्यानलमा तपाईँ जान चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ क्रिसमसको बारेमा, इस्टरको बारेमा तपाईँहरू। अनि त्यहाँ तपाईँ 50,000 दिए पनि तपाईँ झन् हैन छाती फुलेर आउँछ तपाईँको। नेपाली च्यानलमा बोल्दा तपाईँको छाती फुलेर आउँछ। यहाँ क्रिस्चियन पत्रकारहरू खाना नपाइकन बिचराहरूलाई गाह्रो भइरहेको हुन्छ। के कुरा गर्नुहुन्छ तपाईँहरू? यो कुरा सोध्नुहोस् क्रिस्चियन पत्रकारहरूलाई एक्चुअली गएर। मिडियाबाजी बढी नगर्नु। संसारको मिडियामा तपाईँहरू जति बोले तापनि तपाईँलाई जति क्रिस्चियन मिडियामा हाल्नुहुन्छ त्यत्तिको धेरै संसारको मिडियामा हेरिँदैन तपाईँको भिडियोहरू। ब्लेसिङ पाउने काम गर्नुहोस्। हामीले हेऱ्यौँ अति पहिलाका योभन्दा अघिल्लो समयमा चाहिँ धेरैजना अग्रज पास्टरहरू धेरै एक्टिभ हुनुहुन्थ्यो। संसारका ती विभिन्न च्यानलहरूमा आफ्ना त्यो विभिन्न मेसेजहरू हाल्न, आफूलाई इन्टरभ्यू गराउनमा तपाईँहरू व्यस्त हुनुहुन्थ्यो है तपाईँहरू हैन। त्यस कारणले गर्दा मैले के भन्न चाहन्छु भन्दा यी सबै कुराहरूले तपाईँहरू मलाई कतै पनि पुर्याउँदैन। त्यो तितो अनुभव कहाँ गयो? क्रिस्ट येशूको तितो अनुभवलाई तपाईँ र मैले किन बिर्सिँदैछौँ? क्रिस्ट येशू तपाईँ र मलाई टुक्रिएको कुरालाई किन बिर्सिँदैछौँ? र खालि हामी मोज मस्तीतिर मात्र किन छौँ हामी? के त्यो गीत गाउनु मात्र परमेश्वरको लागि ठुलो कुरा हो? के उहाँको अगाडि नाच्नु त्यो हरेक दिन जुन हामी वचन बाँड्छौँ पुलपिटबाट त्यो मात्र ठुलो कुरा हो त? वास्तविकता के हो त? खोइ त हामीले जानेको, हामीले बुझेको। अब हामीले हाम्रो भावी पुस्तालाई कसरी बुझाउने? मिडियाबाजी गरेर बुझाउने हो कि हैन? प्राइम टिभीमा ऋषि धमलासँग इन्टरभ्यू गराएर चाहिँ हैन, एपी वान च्यानलमा, टिभी टुडे एसडीमा गएर तपाईँको इन्टरभ्यू गराएर, नेपाली च्यानलमा गएर तपाईँको इन्टरभ्यू गराएर तपाईँ ठुलो मान्छे बन्ने हो कि हैन? 50,000, 25,000, 1 लाख, 15,000 दिएर अब तपाईँ ठुलो हुनुभयो संसारको मिडियालाई। यहाँ क्रिस्चियन पत्रकारहरूलाई तपाईँले दिनुभएको विज्ञापनको कतिजनाले पाएकै छैन त्यो विज्ञापनको त्यो रकम, र उता तपाईँहरू चाहिँ संसारका मान्छेहरूलाई चाहिँ तपाईँहरू हैन दिक्क हुँदै हुनुहुन्छ। ठुला ठुला त्यस्ता सङ्घ संस्थाहरू छन्, जसले संसारका मिडियाहरूले कभरेज गर्दो रहेछ भन्ने हुँदो रहेछ क्या उहाँहरूलाई, हैन? यहाँ क्रिस्चियन मिडिया कर्मीहरू चाहिँ खाइ नपाइकन दिनरात खटेको थाहा नै हुँदैन उनीहरूलाई। जो परमेश्वरको झोला बोकेर हिँडिरहेको हुन्छ उनीहरूलाई मतलब हुँदैन। त्यो परमेश्वरलाई नकारात्मक कुरा गर्ने त्यस्ता व्यक्तिहरूको च्यानलमा गएर हरेक वर्ष उहाँहरूको लाइभ गएर चाहिँ पैसा एकदम खेर गइरहेको पनि छ भन्ने रिपोर्टहरू आइरहेको छ। याद गर्नुहोस्, तपाईहरूको पाइला कहाँ जाँदैछ? तपाईँले परमेश्वरलाई महिमा गर्दै हुनुहुन्छ कि इस्टर मनाएर, क्रिसमस मनाएर? अघि मैले सानो उदाहरण दिइसकेँ कि साँच्चीकै तपाईँले संसारमा आफूलाई देखाइरहनु भएको छ कि हामीले यस्तो कार्यक्रम गऱ्यौँ। तपाईँहरूको सङ्घ संस्थाको बिचमा भएको कम्पिटिसन पनि हामीले धेरै हेऱ्यौँ र धेरै देख्यौँ, तर हामी दुखित छौँ। तपाईँको सङ्घ संस्थाहरूको बिचमा जुन कम्पिटिसन हुन्छ नि यो क्रिसमस मनाउनको लागि, यो इस्टर मनाउनको लागि र त्यो ठेक्काबाजी जुन तपाईँहरूले गर्नुहुन्छ, संसारले पनि त्यो देखिरहेको छ। यस्तो खालको क्रियाकलाप नगरिदिनु हुन म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यस्ता ठेक्काबाजी नगर्नुहोस्। यसपालि सुनिएको छ कि काठमाडौँमा चाहिँ इस्टरको कार्यक्रम गर्न दिएन रे एउटा सार्वजनिक रूपमा भन्ने पनि सुनिएको छ। भक्तपुरमा तपाईँहरू गर्दै हुनुहुन्छ रे भन्ने सुनिएको छ। हुन त म तपाईँहरूको मिटिङमा कहिले पनि आएको छैन, तर यो कुरा सुने। यो किन हजुरहरू रिजेक्ट हुनुभयो काठमाडौँमा इस्टरको लागि? किन रिजेक्ट हुनुभयो? वाइ? कारण के थियो त? त्यो पनि स्पष्ट हुन सकेको छैन। त्यो स्पष्ट हामीलाई थाहा भएन। तपाईँहरू हाम्रो टिमलाई, क्रिस्चियन टिमलाई चाहिँ रिजेक्ट गर्यो अरे काठमाडौँमा सामूहिक रूपमा जुन तपाईँले मिटिङ बसेर गर्ने भन्दै हुनुहुन्थ्यो त्यो नभएर भक्तपुरमा चाहिँ भयो अरे भनेको छ। त्यसो कुनै पनि कारणहरू, त्यसो कुनै पनि ट्रान्सपेरेन्सीहरू हाम्रो माझ भइरहेको छैन। सायद तपाईँहरूले इस्टरको दिनमा क्रिस्ट येशू यसरी मर्नुभयो, त्यो तितो अनुभवहरू हजुरहरूले चाहिँ अलिकति स्पष्ट पार्न सक्नु भइदिए भए सायद संसार काठमाडौँका बासिन्दाहरूले पनि बुझ्थ्यो होला। खालि त्यो रमाइलो रमझम देख्दा देख्दा सायद काठमाडौँका वासीहरू, मिडियाकर्मीहरू, यहाँका शक्तिशाली नेताहरू थाकिसक्यो होला। हामी बढी उफ्रेको, हामी बढी यो विभिन्न ब्याङ्केटहरूमा गएर चाहिँ त्यहाँ भाडामा लिएर चाहिँ हामीले त्यो डुप्लिकेट प्रकारको मोज मस्तीमा डुबेको देख्दाखेरि उनीहरू पनि छक्क पऱ्यो होला। के हो त कारण चाहिँ? मैले चाहिँ स्पष्ट कारण त बुझेको छैन। वास्तविक कारण चाहिँ के रहेछ? यहाँ विरोध हुन्छ भनेर हो कि? यदि विरोध हुन्छ भने किन विरोध भइरहेको छ त? तपाईँले मनाउने क्रिसमसको लागि किन संसारबाट विरोध भइरहेको छ? हामीले मनाउने क्रिसमसको लागि किन संसारबाट विरोध भइरहेको छ? हामीले मनाउने इस्टरको लागि किन संसारले विरोध गरिरहेको छ? यो कुरा पनि जुन जान्न आवश्यक हुन्छ, यो कुरा जान्नु नितान्त आवश्यक हुन्छ। हामी धेरै र्यालीहरू निकाल्छौँ इस्टरको दिनमा, क्रुस बोक्छौँ इस्टरको दिनमा। इस्टरको दिनमा कसले क्रुस, क्रिस्ट येशूले क्रुस बोक्दै हिँड्नुभयो त इस्टरको दिनमा? क्रिसमसको दिनमा क्रुस, यत्रो ठुल्ठुलो क्रुसहरू बोकेर हिँड्न आउँछ क्रिस्चियनहरू। यो जिजस क्राइस्ट जन्मिँदाखेरि नै उहाँले क्रुस बोकेर हिँड्नु भएको हो त? होइन नि त। तपाईँ क्रुस बोक्नुहोस् न, गुड फ्राइडे मनाउँदै जसलाई तपाईँले गुड फ्राइडे भन्नुहुन्छ त्यो दिन, निस्तार चाडको दिनमा अथवा क्रिस्ट येशू मरेको दिनमा तपाईँले चाहिँ क्रुस बोकेर हिँड्नु अलिक सुहायो नि त त्यति बेला, होइन? त्यति बेला चाहिँ अलिक सुहायो त क्रुस बोकेको। अब अरू बेलामा क्रुस बोक्दाखेरि मान्छेलाई पनि अचम्म लाग्छ होला, हरेकचोटि जहाँ गयो नि क्रुस बोक्छन्। त्यसको त क्रुसको त ठेट अर्थ छ नि त। कति बेला क्रिस्ट येशू क्रुसमा टाँगिनु भयो, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो कुरा चाहिँ भइरहेको हुँदैन। त्यस कारणले गर्दाखेरि क्रिस्ट येशूको दुःखलाई हामी नभुलौँ। खालि हामी चाहिँ त्यो इस्टर क्रिसमसमा मात्र हामी डुब्यौँ र पुराना करारका सबै चाडपर्व बकवास हो, अब यो मानिरहनु पर्दैन, यो क्रिसमसमा पुरा भयो भन्दैमा भन्नुहुन्छ भने I'm sorry, सबै चाडपर्व क्रिसमसमा पुरा भएको छैन। अझै पनि धेरै त्यस्ता चाडपर्वहरू छन् जुन पुरा हुनेवाला छ र त्यसलाई चाहिँ तपाईँले के गर्नुहुन्छ? अनि यो थियोलोजिकल डिबेटतिर हामी नलगाउँ। अघि नै मैले भने कतिलाई मनाउन चाहन्छ भने मनाउन दिनुहोस्। कतिजनाले त्यो हिमालयज भन्नेहरूको विरोध गर्नुहुन्छ नि, बेकार हो तपाईँले विरोध गर्नु। चाडपर्व मान्ने क्रममा चाहिँ, अरू चाहिँ मलाई थाहा भएन, चाडपर्व मान्ने क्रममा चाहिँ हिमालयजहरूको हजुरहरूले दुःख त्यो विरोध गर्नु चाहिँ बेकार हो। रिपिटेडली मैले भनिरहेको छु, उहाँलाई मनाउन दिनुहोस्।
तपाईँले इस्टर र तपाईँले क्रिसमस मनाउन सक्नुहुन्छ भने उहाँहरूले किन विभिन्न चाडपर्वहरू मनाउन सक्नुहुन्न? अथवा यहुदीहरूले किन विभिन्न चाडपर्वहरू मनाउन पाउँदैनन्? विभिन्न झुटो शिक्षा सिकाउनेहरूले किन बाइबलका विभिन्न चाडपर्वहरू मनाउन पाउँदैनन्? खालि हामीले सिकाएको छ सत्य, उनीहरू चाहिँ झुटो भन्नु पनि हामीले मिल्दैन, किन बाइबलमा भएकै कुराहरू उनीहरूले पालन गरिरहेका छन्, मानिरहेका छन्। हामीलाई साथ दियौँ, सपोर्ट गरौँ र अगाडि बढौँ र यो विभिन्न मिडियाबाजी नगरौँ। यो मिडियाबाजी भएर तपाईँ र म कहीँ पनि पुग्दैनौँ। हुन त हजुरहरूको मुखबाट हामीले धेरै पटक चाहिँ क्रिस्चियन मिडियाकर्मीहरूको, क्रिस्चियन मिडियाहरूको विरोध गरेको हामीले पायौँ, नकारात्मक कुरा गरेको हामीले पायौँ, एकदमै कम सहभागिता हामीले पायौँ है। तपाईँहरूको निकै कम सहभागिता छ। यदि तपाईँ साँच्चैकै सिरियस हुनुहुन्थ्यो भने त यो करिब 2 हप्तासम्म तपाईँले निरन्तर इस्टरको बारेमा, त्यसपछि क्रिस्ट येशू दफन भएको दिनमा, त्यसपछि चाहिँ यो क्रिस्ट येशू मरेको दिनलाई चाहिँ तपाईँले निरन्तर विभिन्न मिडिया मार्फत तपाईँले चाहिँ साँच्चैको रूपमा चाहिँ फुकिरहनुहुन्थ्यो नि त। यदि तपाईँ साँच्चै मिडियालाई चाहनुहुन्छ, मिडियालाई प्रेम गर्नुहुन्छ भने है। तर त्यो त देखिँदैन। त्यस कारणले गर्दाखेरि अब यो के भन्न चाहन्छु भने अब मिडिया पनि फेरि यो मिडियाको गहिराइमा म जान चाहदिनँ। तपाईँहरूलाई के लाग्छ भने तपाईँले गरेको मिडिया के कस्तो खालको मिडिया हो र हामीले गरेको मिडिया कस्तो खालको मिडिया हो, त्यो पनि याद गर्नुहोस्, त्यो पनि याद गर्नु है। तपाईँहरूले गरेको मिडिया र हामीले गरेको मिडियामा धेरै फरक छ, धेरै फरक छ। तपाईँहरूले हाम्रो मिडियालाई बुझ्ने कि नबुझ्ने त है। अनि अर्को कुरा फेरि धेरै अग्रजहरूबाट कम्प्लेन सुनेको, यो विभिन्न मिडिया सम्बन्धित रहेका सङ्घ संस्थाहरूको बिचमा झैँ झगडा भइरहेको छ। यो दुःखको कुरा हो। क्रिस्चियन जगतमा रहेका विभिन्न मिडियाका सङ्घ संस्थाको बिचमा झैँ झगडा हुनु, एकअर्काको खुट्टा तान्नु, जातिवादले त्यहाँ मानिसहरू लादिनु, सधैँ एउटै व्यक्तिले चाहिँ त्यहाँ लिड गरिरहनु भन्ने यी सबै मानसिकता बकवास हो। यो परमेश्वरलाई मन पर्दैन यस्तो झैँ झगडा। यो तपाईँको मिडियाका सङ्घ संस्थाहरू खोलेर चाहिँ आफ्नो चित्त बुझाउने होइन, आफूलाई त्यहाँ स्थान दिएन भने फेरि एउटा नयाँ सङ्घ संस्था खोलेर त्यहाँ फेरि क्रिसमस अथवा इस्टरमा अथवा कुनै त्यस्तो दिनमा चाहिँ मनाएर देखाइदिने, कार्यक्रमहरू सञ्चालन गर्ने। कार्यक्रम सञ्चालन गर्नेको पछाडि अहिले विभिन्न क्रिस्चियनहरू, क्रिस्चियन सङ्घ संस्थाहरू र क्रिस्चियन मिडियासँग रहेका सम्बन्धित रहेका सङ्घ संस्थाहरू पनि यसको पछाडि लागेर अहिले क्रिस्चियनहरूकै बिचमा उनीहरू ठुलो मजाक भइरहेका छन्। ठुलो मजाक। उनीहरूलाई लाग्छ उनीहरू ठुलो काम गरिरहेका छन्, तर एउटा सामान्य विश्वासीले पनि त्यो देख्यो भने उनीहरूलाई अचम्म लाग्छ कि ओहो, क्रिस्चियनहरूको बिचमा पनि यस्तो हुँदो रहेछ है भन्ने प्रकारको त्यो भावना आएको देखेको छ। एकजनाले मलाई भन्नुभएको थियो 2-3 दिन अगाडि, है तपाईँहरूको बिचमा पनि यस्तो रहेछ भने। मैले भने मेरो बिचमा होइन, तपाईँहरूको बिचमा नभन्नुहोस्, म त्यसमा सहभागी छैन है, म कुनै पनि सङ्घ संस्थाको होइन भन्ने। अनि उहाँ छक्क पर्नुभयो, कसरी तपाईँ त्यो सङ्घ संस्था हुन सक्नु भएन भन्नुभयो है। त्यस कारणले गर्दाखेरि अब किन भएन त म चाहिँ होइन, त्यो त प्रश्न त अब त्यो उहाँले सोध्नुभयो, अब मैले के भन्ने त। त्यसै कारणले गर्दाखेरि हामी बिचमा झैँ झगडा, कतिचोटि यो चाडपर्व, यो विभिन्न प्रकारको पर्वहरू झगडाको स्रोत पनि हुन पुग्यो के। यस्तै क्रियाकलापको लागि, देखाउनको लागि, कार्यक्रम गर्नको लागि, भेन्यूहरू चाहिँ बुकिङ गर्नको लागि। हे प्रभु, त्यही दिन तपाईँको त्यही एउटै हल के क्रिसमसको समयमा शुक्रबार एउटा क्रिस्चियन संस्थाले सञ्चालन गरेको छ, फेरि अर्को त्यही कार्यक्रमको लागि, उस्तै कार्यक्रमको लागि, एउटै उद्देश्यको लागि। त्यो हान्ना थाप छ क्या सङ्घ संस्थाको बिचमा, व्यक्ति व्यक्तिको बिचमा हान्ना थाप छ अहिले। अहिले त्यो यस्तो भएको छ। त्यो हाना थाप चाहिँ किन भएको? अब यो हाना थाप त हुन नपर्ने, तर भइरहेको छ, भइरहेको छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, यो भन्दै गर्दाखेरि अरू अरू टपिक पनि म गएँ। मैले भन्न खोजेको चाहिँ हामीले निस्तार चाडलाई नभुलौँ, क्रिस्ट येशू अथवा प्रभु भोजलाई नभुलौँ। जुन दिन क्रिस्ट येशू हाम्रो लागि मर्नुभयो, हाम्रो लागि गाडिनुभयो, जुन दिन उहाँले दुःख भोग्नुभयो, तपाईँले मेरो लागि तितो अनुभव गर्नुभयो, हाम्रो पापलाई उहाँले बोकाइ उठा लाग्नुभयो, क्रुसमा टाँगिनुभयो, उहाँले थुकाइ भोग्नुभयो होइन, उहाँले तपाईँले मेरो लागि क्रुस बोकेर जानुभएको थियो, उहाँलाई लात्ती हानियो, कोर्रा हानिएको, त्यो कुरालाई चाहिँ तपाईँ र मैले भुल्नु हुँदैन भन्न खोजेको है। त्यो कुरालाई चाहिँ तपाईँ र मैले भुल्नु भएन, बुझ्नुभयो? तर अहिले त्यही भइरहेको छ।
यो कुरालाई हामीले भुल्दैछौँ, किनभने हामीले अरू चाडपर्वलाई ठुलो बनायौँ, ठुलो बनायौँ, तर संसारकै एकदमै संसारलाई खिचिरहेको त्यो उहाँलाई क्रुसमा टाँगेको दिनलाई चाहिँ हामीले भुलिदियौँ। हेर्नुहोस्, यस्तो हुँदो रहेछ क्या। दुईटा चाडलाई हामीले ठुलो बनायौँ र उहाँले जुन भोग्नुभयो त्यसलाई चाहिँ हामीले एकदमै सानो बनायौँ। यस्तो सानो कि अहिले कतिको नजर त्यसमा छँदै छैन, त्यसको मतलबै गर्दैन अहिले मान्छेहरूले। क्रुसमा टाँगेको कुरालाई मतलबै छैन अहिले मान्छेहरूलाई। मैले सुनेको थिएँ कि प्यासन अफ the Christ चाहिँ सुरुमा 12 घन्टाको लागि बनाउन प्रयास गरिएको थियो अरे, प्यासन अफ the Christ है। मेल गिब्सनले प्यासन अफ the Christ सुरुमा चाहिँ 12 घन्टा बनाउन प्रयास गर्दाखेरि अब धेरैको सरसल्लाह सुनेपछि ठ्याक्क उहाँले एउटा एकदम स्ट्यान्डर्ड होइन, फिल्मको एकदम स्ट्यान्डर्ड समयसम्म मात्र उहाँले बनाउनु भयो, करिब होइन एकदमै घटाइ घटाइकन। हेर्नुहोस् त, संसारलाई तपाईँले इस्टरको कुरा गर्नुभन्दा पनि, क्रिसमसको कुरा गर्नुभन्दा पनि, जुन जब त्यो डाइरेक्टरले चाहिँ क्रिस्ट येशू मरेको त्यो निस्तारको दिनमा डेडिकेटेड भएर उहाँले मुभी बनाउनु भयो, अधिकांश आत्माहरू त्यो दिन बाँचेको छ। त्यो फिल्मलाई संसारले स्वीकारेको छ है। एउटै घटनालाई आधारित बनाएर बनाएको फिल्म हेर्नुहोस् कति इफेक्टिभ हुँदो रहेछ यदि तपाईँ र मैले त्यसलाई चाहिँ फोकस गर्न सक्यौँ भने। तर त्यसको लागि तपाईँ र मलाई बुद्धि चाहिन्छ, जो पायो त्यसले त गर्न सक्दैन होइन। हेर्नुहोस् त, इमेजिन गर्नुहोस्, खालि जिजस मुभी जिजस मुभी भनेर हिँड्नु भएको छ क्याम्पस क्रुसेडका व्यक्तिहरू अथवा संसारका मानिसहरू। जिजस फिल्म मात्र नदेखाउनुहोस् न, गएर प्यासन अफ the Christ देखाइदिनुहोस्, गएर जिजस the superstar देखाइदिनुहोस् होइन। क्रिस्ट येशूमा आधारित धेरै फिल्महरू बनेका छन् नि त, छैनन् र? सधैँ त्यही जिजस फिल्मलाई नै देखाउनु पर्छ भन्ने त छैन नि त। तपाईँले गएर यो एटलिस्ट यो गुड फ्राइडेमा गएर तपाईँले एटलिस्ट चाहिँ यो क्रिस्ट येशू मरेको त देखाउन सक्नुहुन्छ नि तपाईँले त्यो film passion of the Christ होइन। अब हाम्रो स्ट्राटेजी मैले भन्नु खोजेको परिवर्तन हुनु पर्यो। सधैँ यो एकै नाश भयो क्या हाम्रो, एकै नाश भयो। हामीले समय सन्दर्भ अनुसार पनि हामीले आफ्नो सुसमाचार सुनाउने त्यो हुन्छ नि एक प्रकारको त शैलीलाई हामीले चाहिँ पछ्याउन सकेका छैनौँ। सधैँ एकै नाश भयो क्या त, जिजस फिल्मै जिजस फिल्म मात्रै देखाएर चाहिँ हुन्छ त होइन। नेपालीमा पनि त उल्था भएको छ प्यासन अफ the Christ, भएको छैन र अनुवाद भएको छैन र। यदि अनुवाद भएको छैन भने अनुवाद गर्नुहोस् होइन। हरेक प्रभु भोजका दिन पो तपाईँले त्यसलाई विश्वासले याद गर्न सक्नुहुन्छ, तपाईँले देखाउन सक्नुहुन्छ। अलिक सृजनशील बन्नुहोस् न, अगाडि बढ्नुहोस् न, सधैँ पुरानै शैलीमा गरेर त हुँदैन। क्रिस्ट येशू मर्नु भएको दिनलाई बरु कुनै एउटा हलमा रिलिज गरिदिनुहोस्, निस्तार चाडको दिन, गुड फ्राइडेको दिन सायद कुनै न कुनै हलले स्वीकार गर्ला। त्यति बेला तपाईँको त्यो चाहिँ बुकिङ गरेका ती ठुला ठुला ग्राउन्डहरूभन्दा सायद त्यो हलमा मान्छे प्याक हुन सक्छ होइन। नेपालभरिका मान्छेहरू त्यहाँ आउन सक्छन्, किनभने मान्छेहरू सायद जिजस फिल्म त्यो लुकाको अनुसार बनेका जिजस फिल्म मात्रै हेर्दा हेर्दा कतिलाई इरिटेट पनि लागेको हुनसक्छ, कति हेर्ने त्यो एउटै होइन। मान्छे फरक फरक कुरा पनि हेर्न चाहन्छन्। जिजस त सुपरस्टार देखाउनुहोस्, यौनाको पुस्तकमा आधारित रहेका केही त्यस्ता जिजसका फिल्महरू बनेका छन् एचडीमा, 4Kमा, त्यो देखाइदिनुहोस्। अहिले त नयाँ नयाँ फिल्म पनि बनेका छन् नि त जिजस क्राइस्टको जीवनीमा, यतै पुरानै फिल्म देखाउनु पर्छ भन्ने छैन नि त होइन। सुसमाचार सुनाउनको लागि, इस्टर मनाउनको लागि, निस्तार मनाउनको लागि, प्रभु भोज मनाउनको लागि, क्रिसमस मनाउनको लागि त्यसरी अगाडि बढ्नुहोस् भन्न खोजेको तपाईँहरूलाई होइन। म पनि समय समयमा यो पहिला मैले फर्स्ट टाइम म आफैले नै किनेको हो प्यासन अफ the Christ नेपालमा, म हो फर्स्ट व्यक्ति किन्ने, र मैले आफ्नो चर्चका विश्वासीलाई पनि देखाएको हो, मै हो त्यो व्यक्ति जसले त्यो फिल्म देखायो। तर म तपाईँलाई फ्रेङ्कली भन्न चाहन्छु, मैले पहिलो पटक मैले त्यो फिल्म हेर्न सकिनँ।
त्यति तपाईँको चाहिँ गाह्रो भयो मलाई त्यो फिल्म हेर्न। त्यो रगत बगेको कुराहरू म हेर्नै सकिनँ, दोस्रो पटक पनि मैले हेर्न सकिनँ। र अन्तिममा म एउटा चर्चमा गएँ जहाँ चाहिँ यो पास ओभरको समयमा चाहिँ मान्छेहरूले सम्झिँदा रहेछन्, त्यो चर्चमा चाहिँ उपवास बसेर हेर्दा रहेछन्। त्यो दिन चाहिँ मैले एकदमै आँटिलो भएर मैले त्यो फिल्म हेरेँ। त्यो फिल्म हेर्नको लागि मैले परमेश्वरसँग शक्ति मागेँ। हेर्नुहोस् है, मैले त्यो कुनै एउटा नन क्रिस्चियन देखाउँदा पनि त्यो व्यक्तिले पनि हेर्न सकेन क्या, त्यो जिसस क्राइस्टको दुःखलाई हेर्न त, त्यो पीडालाई। हामी कतिचोटि खालि क्रिसमसको कुराहरू या विभिन्न इस्टरको कुराहरूको मात्र कुरा गर्छौँ, तर क्रिस्ट येशूको दुःखको बारेमा हामी कुरा गर्दैनौँ। क्रिस्ट येशूको दुःखको बारेमा हामी कुरा गर्दैनौँ। हैन, मैले भन्न खोजेको निस्तार चाडलाई हामी नभुलौँ, क्रिस्ट येशू हाम्रो लागि मर्नुभएको कुरालाई हामी नभुलौँ, अथवा जुन निस्तार चाडको दिन किन मनाउनु भयो भनेर मोसालाई उहाँले भन्दै गर्दाखेरि हैन, इजरायलीहरूलाई मिश्र देशबाट उहाँले मुक्ति दिँदै गर्दाखेरि का दिनदेखि जब उहाँले स्थापना गर्नुभयो त्यो दिनमा चाहिँ क्रिस्ट येशूको मरेको प्रतीक स्वरूप मानिसहरूले निस्तार चाड मनाएका थिए। हेर्नुहोस् त, यसको इतिहास त निकै उता हजारौँ वर्ष पछाडि पो जान्छ त। यो त क्रिसमस भन्दा पनि पुरानो कुरा हो, इस्टर भन्दा पनि निकै पुरानो कुरा हो यो है, जुन चाहिँ सारा संसार पहिलेदेखि मनाइँदै आएको थियो है। यदि यो निस्तार चाड, यदि क्रिस्ट येशूको मृत्युलाई तपाईँ र मैले स्वीकार गर्न सकेन भने आम सरी, तपाईँ र म क्रिसमस मनाएर इस्टर मनाएर हामी कहीँ पनि पुग्दैनौँ। यो त बाइबलले सत्य कुरा हो, बाइबलले सत्य कुरा हो। संसारले पनि विश्वास गर्छ हौ क्रिस्ट येशू मर्नु भएको कुरा। मर्नु भएको भन्दा पनि क्रिस्ट येशू जन्मिनु भएको, उहाँ साँचो व्यक्ति हो, राम्रो व्यक्ति हो र उहाँ मरेर बिउतिनु भएको कुरालाई उनीहरूले एकदमै विश्वास गर्छन्। तर उनीहरूको लागि दुःख भोगेको, उनीहरूको पाप बोकेको भन्ने कुरालाई चाहिँ संसारको मान्छेलाई विश्वास गर्न निकै गाह्रो भएको छ अहिले, निकै गाह्रो। उनीहरूलाई क्रिस्ट येशू जन्मेको त्यो क्रिसमसको कुरा र इस्टरमा उहाँ बौरी उठेको कुरा बुझ चाहिँ अलिकति सजिलो लाग्दो रहेछ कि त्यो दुःख उनीहरूको लागि दुःख भोगेको, उनीहरूको लागि बलिको बोको बनेको भन्ने कुरा त उनीहरू सुन्नै सक्दैन रहेछ। त्यो कुरा सुनाउन प्रयास गर्नुहोस् भन्न खोजेको मैले अहिले भन्दै गर्दाखेरि यसमा चाहिँ फोकस हुनुहोस्। तपाईँ AP1 च्यानलमा जानुहोस्, यो कुरा बताउन प्रयास गर्नुहोस्, एकदमै डिटेलमा बताउन प्रयास गर्नुहोस् न, होइन? ल मानिलिउँ म तपाईँलाई एउटा टपिक दिन्छु, तपाईँ AP1 च्यानलमा जानुभयो, तपाईँ नेपाली च्यानलमा जानुभयो, तपाईँ टिभी टुडेमा जानुभयो, तपाईँ ऋषि धमलाका चाहिँ त्यो के अरे हाम्रो प्राइम टिममा जानुभयो भने म तपाईँलाई एउटा मात्र राम्रो इफेक्टिभ कुरा सिकाइदिन्छु। ल तपाईँले गएर क्रसको बारेमा, खालि क्रसको बारेमा यो कसरी बनेको थियो, यसको हाइट कति हुन्थ्यो र यो कस्तो प्रकारको हुन्थ्यो, कुन रुखबाट यसलाई काटेर ल्याउनु पर्थ्यो, यसलाई डिटेली बताएर देखाइदिनु त संसारमा। ल एउटा यो काम गर्नुहोस् ल, तपाईँहरू मात्रै कसले गर्न सक्नुहुन्छ, हैन? यदि तपाईँले अहिलेसम्म अनुसन्धान गर्नुभएको छैन, यदि तपाईँले यो क्रुसको बारेमा अहिलेसम्म पनि तपाईँले चाहिँ मध्यनजर गर्नुभएको छैन, आज ट्राई गर्नुहोस् न, आजदेखि एकदमै तयारी भएर जानुहोस् न। तपाईँ जानुहोस् र तपाईँले यो क्रुसको बारेमा बताउनुहोस् र क्रुस किन बोक्नु पर्ने थियो क्रिस्ट येशूले, अथवा क्रिस्ट येशू किन मर्नु पर्ने थियो, यो कुरालाई चाहिँ अझै क्लियर बनाउनुहोस् न तपाईँहरू, हैन? किनभने क्रिस्ट येशूको मृत्युको बारेमा त विभिन्न धर्मग्रन्थमा पनि बताइएको छ, त छोटकरीमा बताएको छ क्या अरू धर्मग्रन्थमा चाहिँ, तर बाइबलमा त त्यस्तो पुस्तक हो जहाँ चाहिँ क्रिस्ट येशूको मृत्युको बारेमा चाहिँ एकदमै डिटेलमा पाइन्छ। पुरानो करारमा पनि एकदम डिटेलमा र नयाँ करारमा झन् डिटेलमा पाइन्छ। यो कुरालाई चाहिँ कतिचोटि हामी चाहिँ पन्छ्याएर चाहिँ यो विभिन्न इस्टर क्रिसमसमा मात्र हामी लागिरहेका छौँ। अलिक यसपालि अलिक फरक गर्नुहोस्, अर्को अथवा अर्को पटक अलिक फरक गर्नुहोस्। अब यो निस्तारलाई अलिकति हाइलाइट गरेर देखाउनुहोस् न एकचोटि। परमेश्वर संसारमा चाहिँ यो क्रिस्ट येशू मरेको कुरालाई चाहिँ अझै देखाउन प्रयास गर्नुहोस् न। कतिपय देशमा त क्रिस्ट येशू मरेको दिनलाई एकदम हाइलाइटेड भएको छ, जस्तो फिलिपिन्समा कुरा गर्ने हो भने, भियतनामतिर कुरा गर्ने हो भने, अधिकांश अफ्रिकन कन्ट्रिजहरूको कुरा गर्ने हो भने क्रिस्ट येशू मरेको दिनलाई एकदमै उनले ठुलो आदरका साथ हेरेको हामी पाउँछौँ है।
एकदमै उहाँ दुःख भएको कुराहरूलाई कतिजना व्यक्तिहरू त्यो दिन चाहिँ क्रुसमा टाँगेर पनि आफूलाई देखाउन प्रयास गर्छन् क्या, हेर्नुहोस् है। तर हामी जो आफूलाई सभ्य भन्छौँ, अमेरिकन लगायत हामी जो नेपालीहरू, भारतीयहरू, हामीलाई त्यो दिनको मतलबै छैन। ट्राई गर्नुहोस् न एकचोटि। हुन त म सानो मान्छे हो, अघि पनि मैले भने तपाईँहरू सिनियर व्यक्तिहरू हुनुहोला, म सानो व्यक्ति हो, तर मेरो मनमा खड्केको कुरा हो क्या यो। ल तपाईँ ट्राई गर्नुहोस्, कुनै एउटा मिडियामा गएर यो क्रिस्ट येशू जुन क्रुसमा टाँगिनु भयो त्यो क्रसको बारेमा अनुसन्धान गरेर डिटेलमा त्यो च्यानल मार्फत तपाईँले बोलिदिनुहोस्, मान्छेलाई चकित बनाइदिनुहोस् न। उहाँले अरू तरिकाबाट पनि उहाँले दण्ड पाउन सक्नुहुन्थ्यो, तर उहाँ किन क्रुसमै टाँगिनु पर्ने भयो त? यो यसमा जानुहोस् न, उहाँलाई जेलमा डाल्न सकिन्थ्यो, उहाँलाई अरू नै क्रुसभन्दा पनि एकदमै क्रूर प्रकारका दण्डहरू पनि थिए नि त अरू, तर क्रुसमै किन उहाँलाई टाँगियो त? होइन, विभिन्न छ नि त, जानुहोस् तपाईँ, गर्नुहोस्। सधैँ एउटै शैलीमा संसारलाई पनि इरिटेट भयो क्या, मिडियाकर्मीहरूलाई पनि अहिले। यसो ट्राई गर्नुहोस्, एकचोटि गरेर देखाइदिनुहोस्। हेरौँ त हामी यो पुरानो शैलीबाट अलिकति बाहिर आएर अलिक नयाँ, अलिकति प्रार्थना गरेर परमेश्वरको इच्छा सुनेर गर्नुहोस् त। परमेश्वरलाई भनिदिनुहोस्, प्रभु मेरो आँखा खोल्नुहोस् प्रायः भन्नुहोस् एकचोटि परमेश्वरलाई, कसरी अब अगाडि बढ्ने भनेर परमेश्वरसँग प्रार्थना गर्नुहोस् हजुरहरूले। यो बढी मिटिङ मिटिङ मात्र नगर्नुहोस् हजुरहरू। विभिन्न सङ्घ संस्थाहरू पनि तपाईँहरू धेरै मिटिङ मात्र बढी भयो, प्रार्थना कम, मिटिङ बढी भयो, बैठकहरू बढी भयो। हिजो म एउटा ठाउँमा गएको थिएँ, त्यहाँ पनि छोटो एउटा दिदीको छोरा चाहिँ विदेशमा जाँदै थियो, अनि त्यहाँ अरू पास्टरहरू भेला भएका थिए। यति उहाँ पास्टरहरूसँग कुराकानी हुँदै थियो। त्यहाँ चाहिँ कुराकानी गर्दै गर्दाखेरि दुःखको कुरा लाग्यो, पैसाको कुरा हुँदै थियो। जोसँग पैसा छ, जोसँग धन सम्पत्ति छ, त्यसले निर्णय गर्दो रहेछ क्रिस्चियन जगतमा कुन चाड पर्व कसरी मनाउने। उनीहरूलाई उनीहरूभन्दा सिनियर व्यक्तिहरूको मतलबै छैन, त्यो उनीहरूको सल्लाहहरूको मतलब छैन उनीहरूलाई। तर उनीहरूले अधिकांश रूपमा if they have enough budget, होइन, जो जोसँग चाहिँ ठुला ठुला चर्चहरू छन्, जो जोसँग चाहिँ ठुला ठुला बजेट र रकमहरू छन्, उनीहरूले निर्णय गर्छन् र यी सबै कुरा गर्नको लागि है। राम्रो हो त्यो, मलाई अति उत्तम लाग्यो। तर मलाई लाग्छ त्यो दिदीले भन्न चाहेको कुरा चाहिँ अति उत्तम हो। फेरि तपाईँले कसैको सल्लाह सुनेर गर्दा पनि त राम्रो हुन्थ्यो, होइन? इभन तपाईँको पावरफुल पावरफुल व्यक्तिहरू कसैको कसैको शरणमा त आउनु पर्यो नि त। होला तपाईँसँग पैसा होला, पृथ्वीनारायण शाहसँग शक्ति थियो, बल थियो, ताकत थियो, तर पृथ्वीनारायण शाहले कसको सल्लाह सुने? जोसँग एक कौडी पैसा थिएन त्यसको सल्लाह सुने पृथ्वीनारायण शाहले। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? त्यो जोगी अथवा त्यो पण्डित जोसँग एक सुका पनि थिएन होला सायद, त्यो व्यक्तिको सल्लाह सुने उसले। तर सायद हामीसँग त्यस्तो सल्लाह दिन सक्ने योग्यका व्यक्ति पनि छैनन् होला। र हजुरहरूले अलिकति यो भनौँ न एउटा अलिक त्यसलाई के भनौँ, स्टेज एउटा भन्छ नि, सिधै सिधै जम्प हान्न पर्ने अवस्था देखियो। सायद जम्प हान्नुभयो होला हजुरहरूले, तर धेरै जम्प नहान्नुहोस् फेरि। यहाँ माथिको सल्लाह सुन्दा त मान्छेहरू ट्रबलमा हुन्छन् भने एकैचोटि जम्प हान्दाखेरि के हुन्छ होला, एकैचोटि जम्प हान्दाखेरि के हुन्छ होला हामीलाई याद गर्नुहोस्। एकजना साथी थियो, उहाँ पढाइमा धेरै राम्रो, तर धेरै क्लास जम्प गरेपछि राम्रो पढ्ने व्यक्तिको दिमागै चल्न छोड्यो, सकेन उसले कभरअप गर्न, फेल हो, फेलका फेल हुन थाल्यो। त्योपछि धेरै जम्प हान्नु पनि ठिक हुँदैन। के क्यापेबिलिटी हुन्जेलसम्म तपाईँको क्यापेसिटी अनुसारको जम्प हान्नुहोस्, त्योभन्दा बढी जम्प हान्नु भयो, कसैको सरसल्लाह सुन्नु भएन, कसैको कभरिङमा तपाईँ रहनु भएन। मैले कभरिङ भन्दै गर्दा एउटा यस्तो व्यक्तिको कभरिङमा रहनुहोस् जसले सबै कुरा त्यागेको छ। अब संसारको घर जग्गा जमिन माया मोह सबै त्यागेका छन्, त्यसको सरसल्लाह सुन्नुहोस्। पावलले जब परमेश्वरलाई विश्वास गरे, उनी कुनै त्यस्ता टन्न घर जग्गा जमिन सबै कुरा पालेर राखेका मान्छेको सल्लाह लिएर गएका होइनन् पावल र बारनाबास पनि है। उनीहरूले त्यस्ता खालका व्यक्तिको सरसल्लाह सुन्न थाले जो व्यक्ति क्रिस्टसँगै हिँड्थे।
जो व्यक्तिले सबै कुरा त्यागेका थिए, तर यदि तपाईँ र मेरो माझ सबै कुरा त्याग्ने खालका व्यक्ति छैनन् भने पनि एटलिस्ट परमेश्वरसँग प्रार्थना गर्नुहोस्। खालि मिटिङ मिटिङ बसेर मात्र नहुने रहेछ नि त। पावल र बर्नबासले पनि मिटिङ बसेर अथवा ती 12 जना चेलाहरूसँग मिटिङ बसेर मात्र त जान सक्दैन मिसनरी यात्रामा। तर why they spend so many days together praying and fasting? त्यहाँ मिटिङको बारेमा कुरै भएको छैन, just fasting and prayer. Fasting र प्रेयर चाहिँ एकदम कम छ हजुरहरूको, खालि मिटिङ एन्ड इटिङ बढी भयो भन्ने कुरा जहिले जाँदा नि मिटिङ बढी हुन्थ्यो, मिटिङ बढी हुन्थ्यो भनेर मैले सुने। मलाई थाहा छैन वास्तवमा हजुरहरूको के हुन्थ्यो भनेर। मलाई के लाग्छ भने हजुरले मिटिङ बस्नु धेरै राम्रो हो, एकअर्कासँग सल्लाह सुझाव लिनु धेरै राम्रो हो। तर के थाहा जनताले पनि एउटै मान्छेको अनुहार हेरिरहँदा कस्तो भइरहेछ होला क्या जनतालाई। अहिले नेपालमा पनि त्यो 3 जना नेता र राजाको मात्र अनुहार हेर्दा हेर्दा नि धेरै हामी जस्ता युथहरूलाई र मभन्दा पछिका युथहरूलाई दिक्क लागिसक्यो। म इसाई जगतमा आएको यत्रो भयो, सधैँ एउटै लिडरहरूको अनुहार देखिरहेको छु अहिलेसम्म, कुनै अरू लिडरलाई माथि छैन। इरिटेट भएको हुनसक्छ, सधैँ तपाईँ र मेरो कब्जामा मात्र इसाई जगत हुन सक्दैन। समय आउँछ त्यति बेला यदि परिवर्तन ल्याउने हो भने परमेश्वरले त्यहाँ ठुलो विरोध, त्यहाँ ठुलो झैँ झगडा, ठुलो त्यहाँ सतावट पनि ल्याउन सक्नुहुन्छ परमेश्वरले। क्रिस्चियनले क्रिस्चियनलाई सताउने समय पनि आउन सक्छ। यो कुरा तपाईँले मैले इतिहासमा देखेका छौँ, कसरी क्याथोलिकलाई प्रोटेस्टेन्टहरूले विरोध गरे अथवा कसरी प्रोटेस्टेन्टहरूको चाहिँ क्याथोलिकले विरोध गरे है। दुईजनाको बिचमा ठुलो त्यहाँ चाहिँ मारकाट भएको कुरा पनि हामीलाई थाहा छ। त्यो अवस्थामा हामी कहिले पनि पुग्दैनौँ भन्ने म विश्वास गर्छु। तर यस्तै हाम्रो चालचलन रहिरह्यो भने चाहिँ मैले अस्ति पनि सुन्दै थिएँ, एकजना व्यक्ति एकदम उग्र भएको थियो। मैले भनेको थिएँ तिमीले यस्तो कुरा गर्नु हुँदैन, तपाईँहरूले यस्तो कुरा गर्नु हुँदैन, उहाँहरू हामीभन्दा सिनियर व्यक्ति हुनुहुन्छ, उहाँ राम्रा व्यक्तिहरू हुनुहुन्छ, हामीभन्दा उहाँले धेरै प्राप्त गर्नुभएको छ परमेश्वरको राज्यको लागि। तपाईँ र मैले भन्दा पनि उहाँहरूले चाहिँ ठुला ठुला परमेश्वरको सेवा गरिरहनु भएको छ। त्यसै कारणले परमेश्वरले उहाँहरूलाई त्यहाँ पुर्याउनु भएको हो। केही धेर थोर कमजोरी भएको होला, तर त्यो धेर थोर कमजोरी भयो भन्दैमा तपाईँले गएर चाहिँ उनीहरूको लागि त्यो गर्ने होइन भनेर मैले उहाँलाई सम्झाउनु पर्ने अवस्था भएको थियो। अहिले हेर्नुहोस्, मैले तपाईँलाई फ्रेङ्कली भनेको एकदम उग्र उग्र मान्छेहरू जन्मिरहेका छन् इसाई जगतमा पनि। सिधै मिडियाबाट कतिजनाले च्यालेन्ज दिइरहेका छन्, सिधै कतिजना व्यक्तिहरूले स्टेटसबाट च्यालेन्ज दिइरहेका छन्। सुरु सुरुमा उनीहरूले खालि च्यालेन्ज मात्र गर्छन्, तर यदि त्यो च्यालेन्जलाई तपाईँ र मैले सिरियसली लिएनौँ भने भोलिको दिनमा त्यो व्यक्ति फिल्डमा उत्रेर आएर तपाईँलाई एट्याक पनि गर्न सक्छ, तपाईँलाई आक्रमण पनि गर्न सक्छ। तपाईँ र म आक्रमणमा असल काम गरेर आक्रमणमा पर्नु ठिक हो, तर यदि हामी भ्रष्टाचार गरेर, यदि हामीले खराबी काम गरेर हामीलाई कसैले आक्रमण गरेको छ भने चाहिँ हामीले दोस्रो पटक सोच्ने बेला आएको छ, यो आक्रमण परमेश्वरबाट पो भएको हो कि भनेर पनि बुझ्नु आवश्यक हुन्छ। यदि हामीले त्यो कुरालाई चाहिँ बुझ्न सकेनौँ भने भोलिको दिनमा हेर्नुहोस्, यदि यस्तै तरिकाले जाने हो भने, हामीले वास्तविक कुरालाई बिर्सेर खालि आफूलाई मन लागेको कुराहरू गरेर जाने हो भने त्यो दिन नजिकै छ जब एउटा इसाईले बन्दुक लिएर अर्को इसाईलाई मार्छ। त्यो दिन नजिकै छ, हेर्नुहोस्, एकदम नजिकै छ है। त्यो दिन नआओस्, त्यो दिन नआओस् भन्छु म, त्यो दिन आउनै हुँदैन। तर यदि यस्तै तरिकाले, हुन त मैले सुनेको छु घटनाहरू, एकजना पास्टर एकदमै प्रभावकारी तरिकाले उहाँलाई परमेश्वर चलाउन थाल्नुभयो। चलाउन थालिसकेपछि के भएछ भन्दाखेरि केही त्यस्ता व्यक्तिहरू भेट भएछ, मिटिङ बसेछन्, let's finish this guy. हेर्नुहोस् है, मैले भनेको यो कुरा हेर्नुहोस्, यो कसैले मलाई भनेको रियल घटना हो यो। यो मान्छेलाई सिद्ध्याइदिउँ भनेर मिटिङै बसेछन्, तर सकेनछन् तिनीहरूले। परमेश्वरले त्यो पास्टरको जीवनलाई जोगाउनु भएको छ। हेर्नुहोस्, यस्तो यस्तो घटना घट्छ हाम्रो लाइफमा। कतिचोटि मलाई पनि कतिले सिद्ध्याउन खोज्या होलान्, अथवा कतिजना मेरा साथीहरूलाई कतिले सिद्ध्याउन खोज्या होलान् है। कतिजना सङ्घ संस्थाका इसाईले अर्को सङ्घ संस्थाका इसाईलाई सिद्ध्याउन खोजे, चर्च भन्दा पनि अहिले इसाईहरूको सङ्घ संस्थाले अर्को सङ्घ संस्थालाई सिद्ध्याउन खोजिरहेका छन्। आज भर्खर पनि मैले सायद त्यो स्क्रिनसट गरेर राख्नुपर्ने, एउटा पास्टरले एउटा संस्थाको विरोध गर्नुभएको छ त खुल्लै रूपमा, पक्षपात भयो भनेर उहाँले भन्नुभएको छ।
केही समय थियो जब कुनै पनि सङ्घ संस्थाको विरुद्धमा, कुनै पनि पास्टरको विरुद्धमा विश्वासीहरू बोल्दैन थिए, लेख्दैन थिए। तर आज खुलस्त रूपमा एउटा शक्तिशाली संस्थाको बारेमा चाहिँ यहाँ धेरै पक्षपात भयो भनेर गुनासो गरेको पोस्ट देखियो है आज। त्यसलाई मैले स्क्रिनसट गर्न पर्ने थियो, तर मैले स्क्रिनसट गरेको छैन। यो लाइभ हुँदा हुँदै यदि त्यो पोस्ट अझै पनि बाँकी रहेको छ र त्यो जोगिएको छ भने म त्यसलाई स्क्रिनसट गरेर जोगाउँछु, नत्र भने अब त्यही हो, त्यो मैले तपाईँलाई भर्खर बताएँ त्यति बेलासम्म मात्रै त्यो रहन सक्छ है। यस्तो नहोस् हामीमा, हामी किन विरोध गर्ने एकअर्कालाई, सँगै अगाडि बढौँ। हामी गुट सङ्घ संस्थाको नाम हामी गुटहरू नबनाउँ, सङ्घ संस्थाको नाममा गुटहरू बनाएर चाडपर्व मनाउने होडबाजीमा हामी नलागौँ। यसले के थाहा भोलिको दिनमा यसले अलिकति नकारात्मक इनर्जी पनि यसले प्रड्युस गर्न सक्छ हैन। यो एकदमै होसियार, एकदमै सचेतना हामी हुनुपर्दो रहेछ क्या। म केही महिना अगाडि एउटा कार्यक्रममा चाहिँ सहभागी भएको थिएँ। त्यो कार्यक्रममा पहिलो जाने व्यक्ति म थिएँ कि रिच गर्ने व्यक्ति। तर त्यहाँ मेन व्यक्तिले मलाई अलिकति नचाहने व्यवहार गर्नुभयो कार्यक्रमको अन्ततिर। अनि फेरि बिदा हुने बेलामा फेरि मसँग आएर उहाँले मजाले कुराकानी गर्नुभयो कि as if nothing has happened होइन। जब कि त्यो व्यक्तिले चाहिँ मलाई त्यो अरू 3-4 जना व्यक्तिभन्दा बढी रेस्पेक्ट गर्नुपर्ने थियो, तर why he couldn't do it होइन। किनभने मैले त्यो व्यक्तिको चाहिँ चाप्लुसी गरिनँ, किनभने त्यो व्यक्तिको मैले चाकरी गरिनँ, त्यो व्यक्तिको भन्दा मैले अर्को व्यक्तिको अन्तर्वार्ता लिएँ होइन। किन लिएँ भनेर अर्को व्यक्ति मसँग बोल्यो, अर्को व्यक्तिको होइन, त्यहाँ हाम्रो रुममेटहरू हामी थियौँ। त्यसरी लिँदाखेरि अब उहाँलाई सायद नराम्रो फिलिङ भयो होला, उहाँले मसँग राम्रोसँग बोल्नु नै भएन। तर मलाई उहाँप्रति त्यस्तो नकारात्मक भाव नै थिएन। मलाई उहाँले गर्नुभएको कार्यक्रमप्रति म एकदमै खुसी थिएँ होइन। मैले सायद कार्यक्रममा धेरै फिडब्याकहरू पनि दिएँ उहाँहरूलाई, सायद त्यसले फाइदाजनक पनि गराउन सक्छ होइन। तर लामो समयसम्म चाहिँ जब कार्यक्रम सकिसकेपछि त्यो पछि चाहिँ मैले उहाँसँग चाहिँ कुनै पनि त्यस्तो मेरो बोलचाल भएको छैन। यो मानवीय, हामी मानव हो, हामी मानवबाट भइरहन्छ, सानोतिनो कुराहरू हामी भइरहन्छ, तर इख राख्नु भएन भन्ने म भन्छु। हेर्नुहोस् अहिले सङ्घ संस्थाहरू होइन, म तपाईँलाई भन्नै पर्दैन नि, हामीलाई त केही त सानातिना सङ्घ संस्थाहरूमा थाहा छ। अहिले इसाई जगतमा जे जे सङ्घ संस्थाहरू छन् यी त साना सङ्घ संस्थाहरू हुन्, तर इसाई जगतलाई नै म्यानेज गर्ने ठुला ठुला सङ्घ संस्थाहरू छन्, ठुला ठुला। उनीहरूलाई फेरि यो कार्यक्रम गर्ने, त्यो गर्ने, क्रिसमसको बारेमा उनीहरूलाई मतलबै छैन फेरि है, उनीहरूलाई फेरि यो कुराको मतलबै छैन। सायद ती सङ्घ संस्थालाई ठुला ठुला बजेट आउँछन् पनि होला, त्यो ठुला ठुला आइएनजीहरूलाई बजेट पनि आउँछ होला, तर उनीहरूलाई चाहिँ मतलबै छैन क्रिसमसको बारेमा, इस्टरको बारेमा, यो सार्वजनिक रूपमा अर्गनाइज गर्ने बारेमा उनीहरूलाई मतलबै छैन। तर जुन इसाई जगत, नेपाली इसाई जगतमा हामीले चिनेका सङ्घ संस्थाहरू छन्, जो चाहिँ एउटा आइएनजिओको रूपमा, एनजिओको रूपमा काम गरिरहेका छन्, उनीहरू चाहिँ यो होडबाजीमा लागेका छन् र यो होडबाजीमा लाग्दै गर्दाखेरि एकअर्कालाई फसाउने काम पनि भएको छ है। म प्रार्थना गर्छु कि इस्टर अथवा क्रिसमसको चाडपर्व चाहिँ एकअर्काको प्रतिस्पर्धा गरेर होडबाजी गरेर जेल हाल्ने, त्यसपछि फसाउने क्रियाकलाप हामीबाट कसैबाट नहोस्, हामी मिडियाकर्मीका सङ्घ संस्थाबाट पनि यस्तो नहोस् है, यो झगडाको एउटा कारण नबनोस्। यो चाहिँ चाडपर्व भनेको त मिलेर मनाउने हो, तर यही चाडपर्वमा तपाईँ र मेरो चाहिँ बिचमा चाहिँ वाद विवाद, झैँ झगडा संसारले हेरेर देख्यो भने ओहो भन्छन्। जसरी अस्ति भर्खर मलाई एउटा व्यक्तिले भने, ओहो हजुर म त छक्क परेँ, तपाईँहरूको बिचमा पनि यस्तो रहेछ भने क्या, हामी मिडियाकर्मीहरूको बिचमा त्यस्तो छ अरे। मैले चुप्पो लाएर बसेँ नि, मैले भने तपाईँले मेरो बारेमा के बुझ्नु भएको छ, तपाईँले मेरो बारेमा के जान्नु भएको छ भन्दै गर्दाखेरि फेरि उहाँले केही भन्न सक्नु भएन, किन उहाँले मलाई राम्रोसँग चिन्नु भएको थिएन। उहाँले के भन्दै हुनुहुन्थ्यो, त्यहाँको सबैभन्दा डरलाग्दो व्यक्ति नै म नै हुँ जसरी कुराकानी गर्नुभयो कि, जबकि ती कुनै पनि सङ्घ संस्थामा चाहिँ म आबद्धै छैन। त्यस्तो अब केही व्यक्तिका कारणले गर्दाखेरि एउटा निर्दोष व्यक्तिमाथि पनि ठुलो असर हुँदो रहेछ, हेर्नुहोस्। र यस्तै प्रकारको असर ख्रीष्ट येशूले पनि सहनुभयो है। पाप गर्ने अर्को, कुकर्म गर्ने अर्को, र त्यसको दण्ड खाने अर्को। ख्रीष्ट येशू चाहिँ वास्तवमा उहाँले दण्ड नपाउनु पर्ने थियो, तर उहाँले तपाईँ र मेरो दण्ड उहाँले भोग्नुभयो। र त्यही कुरालाई चाहिँ फेरि मान्छेहरू चर्चा गर्न चाहँदैनन्, त्यही कुरालाई चाहिँ क्रिस्चियनहरू पनि भुलिरहेका छन्। र क्रिसमस र इस्टर मान्नतर्फ उहाँहरू ठुला ठुला मिटिङ बस्नुहुन्छ, ठुला ठुला रकमहरू खर्च गर्नुहुन्छ। यहाँ होडबाजी नै चल्छ कार्यक्रम गर्नको लागि, यहाँ होडबाजी नै चल्छ कार्यक्रम स्थल भाडामा लिनको लागि। तर क्रिस्ट येशूको मृत्युको दिनलाई कसैले पनि त्यति धेरै याद गरेको, महत्त्व दिएको मैले चाहिँ देखिनँ। यो 10 वर्षभरिभित्रमा चाहिँ मैले देखेको छु, त्योभन्दा अगाडि हुनसक्छ, तर यो 10 वर्षभित्रमा जब म चाहिँ मेच्योर्ड हुँदै गएको थिएँ, बुझ्दै गएको थिएँ, मेरो मानसिकताको लेभल बढ्दै गयो, कहीँ कतै पनि क्रिस्ट येशूको दुःख र कष्टको दिनलाई एकदमै चाहिँ तपाईँको चाहिँ राम्रोसँग बुझाउन सकेको र त्यसलाई बृहत रूपमा चाहिँ अगाडि होइन त्यसलाई प्रस्तुत गर्न सकेको चाहिँ मलाई थाहा भएन। सायद यो हामीमा एक प्रकारको क्षमता पनि नभएको हुनसक्छ। अब क्रिस्ट येशूको दुःख र कष्टलाई तपाईँ मैले कसरी प्रदर्शन गर्ने त? एउटा मेल गिब्सन जस्तो व्यक्तिले अरबौँ रुपियाँ सायद खर्च गरेर उहाँले चाहिँ मद्दत लिनुभयो होला प्रार्थना गरेर अथवा त्यस्तै क्यारेक्टरहरू चुज गरेर कि उहाँको दुःख कष्टलाई एउटा पर्टिकुलर मुभीबाट चाहिँ संसारभरि प्रदर्शन गर्ने, प्यासन अफ the क्राइस्टबाट। र साँच्चीकै भन्नुपर्दा उहाँ सक्सेस हुनु पनि भयो। यदि हामीले प्रयास गऱ्यौँ भने सक्सेस हुन सक्दो रहेछौँ, तर प्रयास गरेनौँ भने हामी सक्सेस हुन सक्दैन रहेछौँ। यति भन्दै मैले सायद 15-20 मिनटको कुरा गर्न खोजेको थिएँ, तर यो लम्बिँदै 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 गयो र मलाई लाग्छ यसबाट हजुरहरूले केही पाठ सिक्नु भएको छ। बरु म पनि अलिक सिरियस भएको छु। म पनि यो लय लयमा लाग्न चाहँदैन क्या। अब धेरै भयो लय लयमा लागेको, धेरै भयो। 2 वर्ष भयो म लय लयमा लाग्नबाट जोगिएको। म पनि अब यो समाज जस्तो भएर हिँड्न चाहँदिनँ, म पनि यो ग्रुप जस्तो भएर हिँड्न चाहँदिनँ, म पनि यो सङ्घ संस्था जस्तो भएर हिँड्न चाहँदिनँ। अब यो लह लयमा म लाग्दिनँ। अब भयो, मलाई पुग्यो। यही भन्दै म तपाईँको अगाडि आजको कुरालाई अन्त गर्न चाहन्छु। जय मसीह। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिनुभएको होस्।